Hello, welcome everyone. अब चाहिँ हामी यो सेट 18 को फिजिक्सको डिस्कसनको सेकेन्ड पार्ट डिस्कस गर्न खोजिरहेका छौँ। यो पार्टमा चाहिँ हामी वेभ्स, त्यसपछि इलेक्ट्रोस्ट्याटिक, इलेक्ट्रिसिटी, म्याग्नेटिजम अनि मोडर्न फिजिक्सको क्वेसन्सहरू चाहिँ हेर्छौँ। के के चाहिँ सोधेको थियो सेट 18 मा चाहिँ। हामी एभ्री क्वेसनलाई चाहिँ सल्भ गर्छौँ, त्यो सँगसँगै एभ्री क्वेसनमा चाहिँ इम्पोर्टेन्ट पोइन्ट्सहरू पनि डिस्कस गर्छौँ, जुन चाहिँ फर्दर सेट्सहरूमा सीईमा चाहिँ सोध्ने प्रोबेबिलिटी हुन्छ। म कुनै पनि सेटमा एक्स्ट्रा कुरा बोल्दिनँ र कुनै पनि क्वेसन डिस्कस गर्दाखेरि एक्स्ट्रा कुरा बोल्दिनँ जुन कुरा चाहिँ तिमीहरूको इक्जामको नन रिलेटेड होस्, हैन। तिमीहरूको टाइमको इम्पोर्टेन्स मलाई थाहा छ, मेरो पनि टाइमको इम्पोर्टेन्स मलाई थाहा छ। त्यही भएर चाहिँ हामी एभ्री क्वेसन डिस्कस गर्दाखेरि चाहिँ सर्ट वेमा चाहिँ हामी चाहिने जति कुराहरू चाहिँ डिस्कस गर्छौँ जुन चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट हुन्छ। मैले पार्ट 1 मा धेरै कुरा डिस्कस गरिसकेको छु। हाम्रो यो सेट 18 मा चाहिँ 90% क्वेसन्सहरू चाहिँ पुरानै सेटबाट सोधेको छ क्वेसन्सहरू चाहिँ। त्यही भएर एभ्री सेटको डिस्कसन इम्पोर्टेन्ट हुन्छ। I hope तिमीहरूले पुरानो सेट्सहरू पनि हेरिरहेको होला है त। डिस्कसनको लागि चाहिँ यो सेटमा हेर्नु, म्याक्सिमम् कुराहरू चाहिँ पुरानै नै सोधेको छ। त्यही भएर चाहिँ त्यस्तो कुराहरू चाहिँ फेरि रिपिट गर्दिनँ, किनभने अलरेडी मैले भिडियो बनाएर हालिसकेको छु, तिमीहरूले त्यहाँबाट हेर्न मिल्छ भनेर चाहिँ। ल, सो सेट डिस्कसन सुरु गरौँ है त। Let's start. So यो सेट 18 हामी डिस्कस गर्दैछौँ। हामीले क्वेसन नम्बर सबै पार्ट 1 मा डिस्कस गरेका थियौँ। भिडियो पार्ट 1 को हेरेको छैन भने त्यो पनि हेर्नु है त, एभ्रिथिङ इम्पोर्टेन्ट हुन्छ। ल, सो क्वेसन नम्बर 132सम्म, 152सम्म डिस्कस गरेका छौँ। 153बाट यहाँ सुरु गर्छौँ है त। ल, so let's start. Question number 152ले भनिरहेको छ कि the distance between two particles हामीलाई दिएको छ in the wave motion vibrating out of phase कति होला भनेर क्वेसनले सोधिरहेको छ। हामीले आउट अफ फेज, सो हामीले दुई थोक पढ्छौँ वेभ च्याप्टरमा चाहिँ। एउटा दुईवटा पार्टिकल्सहरू यदि इन फेजमा छन् भने, कुनै पनि दुईवटा वेभ्सहरू यदि इन फेजमा भाइब्रेट गरिरहेको छ भने, इन फेजमा, इन फेज भनेको चाहिँ भाइब्रेटिङ इन फेज भन्न खोजेको, इन फेज, फेजमा चाहिँ भाइब्रेट गरिरहेको छ भन्न खोजेको, PHASE फेजमा चाहिँ भाइब्रेट गरिरहेको छ भन्न खोजेको। त्यो दुईवटा पार्टिकल्सहरू बिचको जुन फेज एङ्गल हुन्छ, त्यो फेज एङ्गलको भ्यालु भनेको चाहिँ 0 डिग्री भयो भने चाहिँ त्यतिखेर दुईवटा पार्टिकल्सहरू चाहिँ इन फेजमा भाइब्रेट गर्छन्, यदि फेज डिफ्रेन्स 0 भयो भने, हैन। सो इन फेज भन्न खोजेको दुईवटा पार्टिकल्सहरूको जुन फेज डिफ्रेन्स हुन्छ हामीले डेल फाइ भन्छौँ, त्यो फेज डिफ्रेन्स भनेको 0 डिग्री हुनुभयो। त्यस्तै अर्को कन्सेप्ट हुन्छ आउट अफ फेज भनेर चाहिँ, आउट अफ फेज भन्ने कन्सेप्ट हुन्छ। आउट अफ फेज भन्ने दुईवटा पार्टिकल्सहरू चाहिँ फेजको आउटमा भाइब्रेट गरिरहेको छ, आउट अफ फेज भाइब्रेट गरिरहेको छ। त्यो भन्न खोजेको दुईवटा पार्टिकल्सहरूको बिचको जुन फेज डिफ्रेन्स हुन्छ त्यो फेज डिफ्रेन्स भनेको चाहिँ 180 डिग्री हुन्छ भन्न खोजेको, 180 डिग्री भन्न खोजेको पाई रेडियन भन्न खोजेको। यसरी चाहिँ इन फेज र आउट अफ फेज भन्ने कुरा बुझ्नु पऱ्यो। दुईवटा पार्टिकल्सहरू इन फेजमा छन् भन्न खोजेको दुईवटा पार्टिकल्सहरूको फेज डिफ्रेन्स 0 डिग्री छ। दुईवटा पार्टिकल्सहरू आउट अफ फेज भाइब्रेट गरिरहेका छन् भन्न खोजेको दुईवटा पार्टिकल्सहरूको बिचको फेज डिफ्रेन्स भन्ने कुरा चाहिँ पाई रेडियन हो भनेर भन्न खोजेको। त्यसले भन्छ हामीले फेज डिफ्रेन्स भनेर चाहिँ। सो क्वेसनलाई यही हाम्रो आउट अफ फेज भनेर सोधिरहेको छ। सो आउट अफ फेजमा भाइब्रेट गर्दैछ भने फेज डिफ्रेन्स भनेको चाहिँ पाई रेडियन हुनु पऱ्यो। तर क्वेसनले चाहिँ हामीलाई डिस्टेन्स दिएको सोधेको छैन, हामीलाई क्वेसनले चाहिँ लेम्डाको टर्ममा सोधिरहेको छ अनि हामीले चाहिँ पाईको टर्ममा थाहा छ। सो पाई र लेम्डालाई कन्भर्ट गर्न सबैलाई आउँछ होइन। पाई र लेम्डालाई कन्भर्ट गर्नको लागि त कोही बिर्सिँदैन होला। हाम्रो यो वान कम्प्लिट टर्नको जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई चाहिँ हामीले 2 पाई भन्छौँ, 360 डिग्री, र यसलाई नै हामीले के पनि भन्छौँ, लेम्डा पनि भन्छौँ होइन। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई हामीले वेभलेन्थ भन्छौँ र एङ्गलको टर्ममा हेऱ्यो भने यो भनेको 360 डिग्री हुन्छ, यो 180 डिग्री, 180 डिग्री 2 पाई हुन्छ। So 2 pi is equal to के आउँछ हाम्रो लेम्डा आउँछ। त्यही भएर हामीले के भन्छौँ 2 पाई is equal to चाहिँ 2 पाईले चाहिँ लेम्डाले डिनोट गर्छ, 2 पाईले चाहिँ मलाई क्वेसनले पाईले केलाई रिप्रेजेन्ट गर्छ भनेर क्वेसनले सोधिरहेको छ। सो पाई भनेको obviously lambda divide by 2 होला। सो लेम्डा बाई 2 भनेको हाम्रो अप्सन नम्बर बी एन्सर जान्छ, 153को बी नम्बर एन्सर। सो क्वेसन एकदमै सिम्पल छ। हामीलाई चाहिँ वेभ लेन्थलाई चाहिँ एङ्गलमा कन्भर्ट गर अथवा फेज डिफ्रेन्सलाई चाहिँ पाथ डिफ्रेन्समा कन्भर्ट गर भनेर सोध्यो भने हामीले यसरी गर्छौँ है त। यो जुन लेम्डा छ, यो लेम्डा भनेको चाहिँ हाम्रो पाथ डिफ्रेन्स भयो, पाथ डिफ्रेन्स भयो, DIFFERENC difference, र यो 2 पाई भनेको फेज डिफ्रेन्स भयो है त, फेज डिफ्रेन्स DIFFERENC। So क्वेसनले पाथ डिफ्रेन्सलाई फेज डिफ्रेन्समा कन्भर्ट गर भनौँ भने हामी खालि एउटा वेभको डायग्रामको मात्रै सहायता लिने गर्छौँ। र यो दुईवटा कुरा सम्झिने, इन फेज भनेको चाहिँ 0 डिग्री, आउट अफ फेज भनेको दुईवटा वेभ्सहरू चाहिँ 180 डिग्री एङ्गलमा चाहिँ भाइब्रेट गरिरहेका छन्। ल, यति बुझ्यो भने क्वेसन चाहिँ क्लियर हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन एकदमै सिम्पल छ। ट्युनिङ फर्कबाट चाहिँ हामीलाई दुईवटा फ्रिक्वेन्सी दिएको छ। एउटा फ्रिक्वेन्सीलाई चाहिँ मैले F1 भने, so F1 is equal to 256 hertz दिएको छ, अनि अर्को F2 is equal to हामीलाई 258 हर्ज भन्ने कुरा दिएको छ। सो मैले दुईवटा फ्रिक्वेन्सी दिएको छ। अनि त्यसपछि के भन्छ, they are sounded together. So मैले दुईवटा कुनै पनि यदि मिनिमम फ्रिक्वेन्सी डिफ्रेन्स भएको हैन, फ्रिक्वेन्सी यदि दुईवटा ट्युनिङ फर्कहरूको फ्रिक्वेन्सीको डिफरेन्स अलिकति कम छ, जस्तो कि यहाँ चाहिँ 2 हर्जको फ्रिक्वेन्सी डिफरेन्स दिएको छ, सो दुईवटा थोरै फ्रिक्वेन्सी डिफ्रेन्स भएको हामीले ट्युनिङ फर्कहरूलाई यदि एकै ठाउँमा भाइब्रेट गरायो भने त्यसले चाहिँ बिट भन्ने फेनोमेना सो गर्छ हैन। बिटको डेफिनेसनै त्यही थियो, बिट भनेको चाहिँ। सो बिट भनेको के हो? बिट भनेको चाहिँ हामीले दुईवटा नियर टु इक्वल फ्रिक्वेन्सीहरूलाई चाहिँ सँगसँगै भाइब्रेट गरिरहेको छ भने यिनीहरू दुईटाले मिलेर चाहिँ जुन हाम्रो सुपर पोजिसन गराउँछ त्यो सुपर पोजिसनलाई चाहिँ हामीले के भन्छौँ? त्यो सुपर पोजिसनलाई चाहिँ हामीले बिट भन्छौँ हैन। र बिट निकाल्ने तरिका सिम्पल छ। हामीले बिट फ्रिक्वेन्सी निकाल्ने तिमीहरूले फर्मुला पढ्यो होला। बिट फ्रिक्वेन्सी निकाल्ने FREQUENCY याद राख्ने है त। बिट फ्रिक्वेन्सी भनेको एउटा फ्रिक्वेन्सीबाट अर्को फ्रिक्वेन्सी घटाइदिने हो, ठुलोबाट सानो फ्रिक्वेन्सी घटाइदिने हो। सो F2 मैले माइनस F1 गरेँ, F2 भनेको 258 अनि माइनस 256 भन्नाले हाम्रो 2 हर्जको चाहिँ बिट फ्रिक्वेन्सी आयो, बिट फ्रिक्वेन्सी आयो, 2 हर्जको चाहिँ बिट फ्रिक्वेन्सी आयो, bit frequency. So beat frequency निकालिसकेपछि क्वेसनले भनेको छ कि the interval between consecutive maxima heard by the observer भनेर सोधिरहेको छ। कन्जिक्युटिभ म्याक्सिमा भनेकै बिट भन्न खोजेको है त। बिट भनेकै म्याक्सिमाहरूको जुन कन्जिक्युटिभ आउँछ त्यो म्याक्सिमाहरूमा हामीले बढी साउन्ड सुन्छौँ, त्यो साउन्ड नै हामीले बिट जस्तो लाग्छ कि है त। त्यही भनेको म्याक्सिमा, कन्जिक्युटिभ म्याक्सिमा भन्न खोजेको बिट भनेको क्वेसनले चाहिँ कन्जिक्युटिभ म्याक्सिमा भन्न खोजेको क्वेसनले बिट भन्न खोजेको। सो क्वेसनले बिटको हामीले फ्रिक्वेन्सी निकाल्यो, क्वेसनले टाइम इन्टरभल सोधिरहेको छ ल, क्वेसनले चाहिँ टाइम सोधिरहेको छ। सो हामीलाई थाहा छ टाइम भनेको 1 डिभाइड बाई फ्रिक्वेन्सी हुन्छ भनेर चाहिँ। सो 1 बाई फ्रिक्वेन्सी गर 1 बाई 2 अनि यो चाहिँ हाम्रो सेकेन्डमा गयो, 1 बाई 2 भनेको 0.5 अनि सेकेन्ड भयो 0.5 सेकेन्ड भनेको हाम्रो अप्सन नम्बर बी एन्सर भयो, 154 बी नम्बर। सिम्पल छ है त। सो क्वेसन एकदमै सिम्पल छ। बिटबाट के क्वेसन सोध्यो भने यो क्वेसन मात्रै सोध्छ, अरू क्वेसन बनाउनु पनि मिल्दैन। सम्झिने बिट फ्रिक्वेन्सी भनेर क्वेसनले कहीँ सोध्यो अथवा दुईवटा ट्युनिङ फर्कलाई अथवा दुईवटा कुनै पनि वेभ्सहरूलाई हामीले भाइब्रेट गराइरहेको छौँ सँगसँगै र त्यो दुईवटा फ्रिक्वेन्सीहरूको डिफ्रेन्स एकदमै मिनिमम छ, 2 हर्ज, 3 हर्ज, 4 हर्ज, यदि यति मात्रै फ्रिक्वेन्सी डिफ्रेन्स छ भने त्यतिखेर चाहिँ बिट फेनोमेना चाहिँ सो हुन्छ। बिट भनेको अनि बिट फ्रिक्वेन्सी निकाल भनेर सोध्यो भने दुईवटा फ्रिक्वेन्सीलाई डिफ्रेन्सिएट गर्ने, F1 minus F2 गरिदिने, जुन ठुलो छ त्योबाट सानो घटाइदिने। टाइम इन्टरभल सोध्यो भने 1 बाई फ्रिक्वेन्सी गरिदिने, सक्यो क्वेसन। सिम्पल छ है त। बिटबाट के क्वेसन सोध्यो भने यति नै सोध्छ। ल नेक्स्ट क्वेसन हेरौँ। यो क्वेसन हेर धेरैचोटि सोधिसकेको छ क्वेसन, मैले एकचोटि दुईचोटि आज तिनचोटि डिस्कस गर्दैछु सेम क्वेसन। टेम्परेचर इन्क्रिज भयो भने what happens to the frequency of the sound produce by the organ pipe. Here exactly same question थियो, when increase in temperature the frequency of sound from an organ pipe होइन। यहाँ चाहिँ अलिकति ल्याङ्ग्वेज ठुलो दिएको छ, यहाँ चाहिँ अलिकति ल्याङ्ग्वेज सानो दिएको छ। क्वेसन त सेम छ। टेम्परेचर बढायो भने फ्रिक्वेन्सी के हुन्छ भनेर क्वेसनले सोधेको छ। सो मैले यहाँ पनि डिस्कस गरेको थिएँ, यहाँ पनि डिस्कस गरेको थिएँ कि यदि हामीले टेम्परेचर बढायो भने चाहिँ हाम्रो भेलोसिटी भन्ने कुरा चाहिँ बढ्छ र भेलोसिटी भन्ने कुरा बढ्ने भएको हुनाले फ्रिक्वेन्सी पनि के हुन्छ, इन्क्रिज हुन्छ। त्यही भएर यसको एन्सर अप्सन नम्बर ए हुन्छ। यहाँ पनि मैले टिक लगाएको थिएँ अप्सन नम्बर ए है त। यो सेट 14मा पनि सोधेको थियो मैले। सेट कुन छ यो, कुनै सेट होला कति हो, सेट 10, सेट 10मा पनि मैले डिस्कस गरेको थिएँ है त। सो इम्पोर्टेन्ट छ, सिम्पल कन्सेप्ट हो। यदि हामीले टेम्परेचर बढायो भने भेलोसिटी भन्ने कुरा बढ्छ अभियसली साउन्डको होइन, साउन्डको मात्रै होइन, जुनसुकै कुराको टेम्परेचर भने भेलोसिटी बढ्ने हो। सो टेम्परेचर बढायो भने भेलोसिटी भन्ने कुरा बढ्छ र भेलोसिटी बढायो भने फ्रिक्वेन्सी भन्ने कुरा पनि बढ्छ। अर्गन पाइपको फ्रिक्वेन्सीको फर्मुला भनेको V divide by 2L, V divide by 4L, त्यही दुईवटा फर्मुला होइन। यदि हाम्रो ओपन अर्गन पाइप छ भने V divide by 2L हाल्छौँ र क्लोज अर्गन पाइप छ भने V by 4L हाल्छौँ। फ्रिक्वेन्सीको formula, frequency directly proportional to velocity हो। टेम्परेचर बढायो भेलोसिटी बढ्यो, so frequency should also increase है त। नेक्स्ट क्वेसन हेरौँ। दुईवटा चार्जहरू दिएको छ, placed at certain distance apart भनेको छ। यदि हामीले ब्रास सिटलाई चाहिँ place between them, the force between them will भनेर सोधिरहेको छ। सो दुईवटा यदि हामीले प्लेट्सहरूको बिचमा एउटा ब्रासको सिटलाई लगेर हाल्यो भने त्यतिखेर चाहिँ त्यो दुईवटा प्लेट्सहरूको बिचमा जुन लाग्ने फोर्स छ त्यो फोर्सको भ्यालु चाहिँ कसरी भ्यारी गर्छ भनेर क्वेसन सोधिरहेको छ। यो चाहिँ इलेक्ट्रोस्ट्याटिकबाट आउने क्वेसन हो, हिट क्वेसन हो। हामीले कुलाम्स ल अफ इलेक्ट्रोस्ट्याटिक चाहिँ बुझ्नुपर्छ यसको लागि चाहिँ। कुलाम्स ल अफ इलेक्ट्रोस्ट्याटिक मैले यहाँ डिटेल डिस्कसन ल्याएको छु, मैले क्लासमा पढाउने नोट हो, सो लेख्दाखेरि टाइम लाग्छ भनेर चाहिँ हामीले अलरेडी लेखेर ल्याएको छौँ। So Coulomb's law of electrostatic भनेको चाहिँ मैले कुनै पनि दुईवटा चार्जले Q1 र Q2 charge यदि स्मल are distance separate छ भने त्यो दुईवटा चार्जको बिचमा लाग्ने जुन फोर्स हुन्छ त्यो फोर्स भन्ने कुरा directly proportional to Q1 Q2 divide by R square भन्ने कुरा हुन्छ। यसलाई भन्छ हामीले कुलाम्स ल भनेर चाहिँ। यो प्रोपोर्सनल साइन हटाउनको लागि हामीले एउटा कन्सट्यान्ट इन्ट्रोड्युस गर्छौँ 1 by 4 pi epsilon naught अनि Q1 Q2 divide by R square भनेर। यहाँ चाहिँ यो इप्साइलन not भन्न खोजेको पर्मिटिभिटी अफ फ्री स्पेस हो। यसको भ्यालु हुन्छ 8.85 into 10 power -12 भनेर चाहिँ। एक्जाममा सोध्छ। क्यालकुलेसन सजिलो बनाउनको लागि चाहिँ हामीले 1 बाई 4 पाई इप्साइलन नटको भ्यालु पनि याद गरेको हुन्छौँ। 1 बाई 4 पाई इप्साइलन नटको भ्यालु भनेको चाहिँ 9 इन्टु 10को पावर 9 हुन्छ, क्यालकुलेसन सजिलो बनाउनको लागि। इलेक्ट्रोस्ट्याटिक इलेक्ट्रोम्याग्नेटिक फोर्सेसहरू भनेको चाहिँ मिडियम डिपेन्डेन्ट फोर्स हो। यदि मैले दुईवटा चार्जको बिचमा कुनै एउटा मिडियम इन्ट्रोड्युस गरेँ र त्यो मिडियमको डाइलेक्ट्रिक कन्सट्यान्ट यदि इप्साइलन आर हो भने चाहिँ डाइलेक्ट्रिक कन्स्ट्यान्टलाई हामीले रिलेटिभ पर्मिटिभिटी पनि भन्छौँ। सो त्यो मिडियमको रिलेटिभ पर्मिटिभिटी अथवा डाइलेक्ट्रिक कन्स्ट्यान्ट इप्सिलन are हो, अथवा यसरी भनौँ त्यो मिडियमको पर्मिटिभिटी यदि इप्सिलन हो भने त्यतिखेर चाहिँ त्यो दुईवटा चार्जको बिचमा लाग्ने फोर्सको भ्यालु भनेको चाहिँ चेन्ज भइहाल्छ। 1 by 4 pi epsilon Q1 Q2 by R square भन्ने फर्मुला जान्छ। यो फर्मुला यसरी पनि लेख्न पाइन्छ। इप्सिलन भनेको epsilon naught times epsilon R लेख्न पाइन्छ। त्यही भएर force in medium is equal to 1 by 4 pi epsilon naught times epsilon R अनि Q1 Q2 divide by R square भन्ने कुरा हुन्छ। इप्सिलन भनेको इप्सिलन not epsilon are हो। त्यही भएर रिलेटिभ पर्मिटिभिटी अथवा डाइलेक्ट्रिक कन्स्ट्यान्ट भन्न खोजेको permittivity of the medium divide by permittivity of the free space भन्न खोजेको। तिमीहरूले यो जुन फोर्स इन एयरको फर्मुला छ र यो जुन फोर्स इन मिडियमको फर्मुला छ, यो दुइटै फर्मुलालाई यदि डिभाइड गऱ्यो भने तिमीहरूले यस्तो टाइपको रिलेसन चाहिँ बनाउँछौ। इक्जाममा सोधे मोस्ट पपुलर क्वेसन हो। इप्सिलन आर अथवा रिलेटिभ पर्मिटिभिटी अथवा डाइलेक्ट्रिक कन्स्ट्यान्टको formula force in medium by air हुन्छ कि force in air divide by medium हुन्छ? Force in air divide by medium आउँछ है त। यो कुरा सम्झिने, force in air divide by medium आउँछ। माथिको फर्मुलाहरूलाई डिभाइड गऱ्यो भने बल्ल इप्सिलन आर भन्ने कुरा आउने हो। तर यदि रिलेटिभ पर्मिएबिलिटी भनेर सोधिरहेको छ, पर्मिएबिलिटी भनेको म्याग्नेटमा युज हुने कन्सेप्ट हो। म्याग्नेटमा चाहिँ हामीले दुईवटा नर्थ पोलको बिचमा लाग्ने फोर्सलाई चाहिँ हामीले म्यु not by 4 पाई अनि M1 M2 by R square भनिरहेको हुन्छौँ। यदि मिडियम इन्ट्रोड्युस गऱ्यो भने यो म्यु not भन्ने कुरा चाहिँ म्यु not times mu R भन्ने कुरा भइहाल्छ। सो फोर्स इन एयर यति हुन्छ, फोर्स इन मिडियमको यति फर्मुला हुन्छ त। यहाँ M1 M2 भनेको पोल स्ट्रेन्थ भन्न खोजेको, म्याग्नेटको पोल स्ट्रेन्थ। त्यही भएर चाहिँ म्यु आरको formula force in medium divide by air हो, तर इप्सिलन आर भन्न खोजेको force in air divide medium हो। यो दुईवटा कुरा कन्फ्युज नहुने कोही पनि, इक्जाममा सोध्ने मोस्ट पपुलर क्वेसन, मैले हाइलाइट गरिदिइरहेको छु, कुनै न कुनै सोध्न पक्का भेट्छ। यो पनि तिमीहरूले बुझेको राम्रो। इलेक्ट्रोस्ट्याटिक र ग्राभिटेसन फोर्सलाई यदि हामीले कम्पेयर गऱ्यो भने ग्राभिटेसन फोर्स भनेको कुरा एट्र्याक्टिभ मात्रै हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स भनेको एट्र्याक्टिभ रिपल्सिभ दुवै हुन्छ। ग्राभिटेसन फोर्स मिडियममा डिपेन्ड गर्दैन, इलेक्ट्रोस्ट्याटिक फोर्स मिडियममा डिपेन्ड गर्छ। ग्राभिटेसन फोर्स भनेको weakest force of the nature हो। तिमीहरूले चारवटा फोर्सेसहरूलाई मैले कम्पेयर पनि गरेको थिएँ। सबसे स्ट्रङ्गेस्ट फोर्स भनेको चाहिँ स्ट्रङ न्युक्लियर फोर्स, कपी लिने, पेन लिने, टिप्ने। सबसे स्ट्रङ्गेस्ट फोर्स भनेको स्ट्रङ न्युक्लियर फोर्स, त्यसपछिको अर्को स्ट्रङ्गेस्ट फोर्स भनेको इलेक्ट्रोम्याग्नेटिक फोर्स, त्यसपछिको फोर्स भनेको चाहिँ विक न्युक्लियर फोर्स। सबसे विकेस्ट फोर्स भनेको ग्राभिटेसन हो कि strong nuclear, electromagnetic, weak nuclear, अनि त्यसपछि गएर चाहिँ बल्ल ग्राभिटेसन फोर्स भनेको चाहिँ हामीले कम्पेयर पनि गर्छौँ। यदि मैले दुईवटा प्रोटोन्सहरू लियो भने प्रोटोन प्रोटोनको बिचको मैले इलेक्ट्रोस्ट्याटिक र ग्राभिटेसन फोर्सलाई कम्पेयर गरेँ भने 10को पावर 36 टाइम्स इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ बढी हुन्छ ग्राभिटेसनभन्दा कि। यदि मैले प्रोटोन र इलेक्ट्रोनलाई कम्पेयर गरेँ भने 10को पावर 39 टाइम्स बढी हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स ग्राभिटीभन्दा। ग्राभिटेसन फोर्स र इलेक्ट्रोस्ट्याटिक फोर्स गऱ्यो भने 10 पावर -39 आउँछ। इलेक्ट्रोस्ट्याटिक फोर्स बाई ग्राभिटेसन गऱ्यो भने 10को पावर +39 आउँछ। यदि मैले दुईवटा इलेक्ट्रोनलाई कम्पेयर गर्ने हो भने त इलेक्ट्रोस्ट्याटिक फोर्स is 10को power 42 times higher than gravitation force. 10को power 42 times भन्न खोजेको बुझ्छ, 1 लिने अनि 42वटा जेरो तान्ने, त्यसलाई तिमीहरूले गणना त गर्नै सक्दैनौ, यति पावरफुल हुन्छ इलेक्ट्रोस्ट्याटिक फोर्स ग्राभिटेसन फोर्सको कम्पेरिजनमा। ग्राभिटेसन फोर्स is एकदमै विकेस्ट फोर्स है त। ग्राभिटेसन फोर्स के हुन्छ, एकदमै विकेस्ट फोर्स हुन्छ। ल, सो यति डिस्कस गरिसकेपछि अनि मैले यहाँ यो पनि बोलेको थिएँ जस्तो लाग्छ मलाई, यहाँ छ यो जुन डाइलेक्ट्रिक कन्स्ट्यान्ट छ, डाइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको एयरको लागि चाहिँ हामीले 1 लिन्छौँ, मेटल्सहरूको लागि चाहिँ इन्फाइनाइट लिन्छौँ है त। र एयर अनि मेटल बाहेक यदि अरू कुनै सब्सट्यान्स भनेर हामीलाई इक्जाममा दिएको छ भने अरू सब्सट्यान्सहरूको लागि चाहिँ हामीले डाइलेक्ट्रिक कन्स्ट्यान्टको भ्यालु चाहिँ सर्टेन मान्छौँ। फर इक्जाम्पल वाटरको लागि यति हुन्छ, अनि अरू पनि कुनै सब्सट्यान्स छ भने त्यो सब्सट्यान्सेसहरूको डाइलेक्ट्रिक कन्स्ट्यान्टको भ्यालु त्यो अनुसारले भ्यारी गर्दै जान्छ। मेटलको लागि चाहिँ हामीले इन्फाइनाइट मान्छौँ है त, प्योर मेटल छ भने इन्फाइनाइट मान्छौँ। प्योर मेटल नभएर चाहिँ यदि कुनै पनि अरू मेटल्सहरू छ अथवा अरू सब्सट्यान्सेसहरू छ, इन्सुलेटर्सहरू छ भने तिनीहरूको चाहिँ डाइलेक्ट्रिक कन्स्ट्यान्ट भ्यालु चाहिँ हामीले नर्मल भ्यालु मानिरहेको हुन्छ, जस इन्फाइनाइट हुँदैन, 1 भन्दा बढी हुन्छ, इन्फाइनाइटभन्दा कम हुन्छ। यो तिनवटा कुरा चाहिँ सम्झिने। अहिले हामीले के सोधिरहेको छ, क्वेसनले ब्रास दिएको छ, ब्रास भनेको एलोय हो है त। ब्रासको हामीले डाइलेक्ट्रिक कन्स्ट्यान्ट भनेको चाहिँ इन्फाइनाइट पनि मान्न मिल्छ यदि मेटल मान्यो भने चाहिँ, तर ब्रास भनेको चाहिँ एलोय हो, त्यही भएर त्यसको डाइलेक्ट्रिक कन्स्ट्यान्ट भ्यालु चाहिँ हाम्रो इन्फाइनाइट नमानेर केही न केही बढी भ्यालु होला भनेर मानौँ न, केही न केही हायर भ्यालु होला, इन्फाइनाइट नै त नहोला। इन्फाइनाइट भनेको प्योर मेटल छ भने चाहिँ इन्फाइनाइट हुन्छ, ब्रासको चाहिँ इन्फाइनाइट नै नहोला तर केही न केही हायर होला भनेर मानौँ न। मोडल सेटले त्यही दिएको छ है त। यो एक्जाममा चाहिँ उनीहरूले त्यसरी नै एन्सर गरेका छन् कि दुईवटा चार्जहरू छ, सर्टेन डिस्टेन्स सेपरेटेड छन्, अनि सर्टेन डिस्टेन्स सेपरेट छ भने चाहिँ फोर्स इन एयर भनेको चाहिँ 1 डिभाइडेड बाई 4 पाई अनि इप्सिलन, अनि त्यसपछि Q1 Q2 divide by R square गर्छौँ। र फोर्स इन यो जुन मिडियम भन्ने कुरा हुन्छ, फोर्स इन मिडियम भनेको चाहिँ 1 बाई 4 पाई अनि इप्सिलन not, अनि यहाँ चाहिँ हामीले इप्सिलन आर हाल्छौँ अनि Q1 Q2 divide by R square गर्छौँ, हाम्रो फर्मुला भयो। यहाँ चाहिँ हामीले एउटा ब्रासको सिट इन्ट्रोड्युस गरेका छौँ, प्लेस्ड बिट्विन देम भनेर भनिरहेको छ। सो हामीले ब्रासको सिट इन्ट्रोड्युस गऱ्यो भने यो जुन ब्रास छ, यो ब्रासको इप्सिलन आरको भ्यालु यदि हामीले इन्फाइनाइट मान्ने हो भने एन्सर चाहिँ 0 हुन्छ।
तर मोडल सेटमा चाहिँ उनीहरूले एन्सर चाहिँ जेरो हालेको छैन, उनीहरूले इप्सिलन are of brass भन्ने कुरा जुन छ, यो इप्सिलन are of brass त्यसलाई चाहिँ सर्टेन हाई भ्यालु मानेको छ। सर्टेन हाई भ्यालु, इन्फाइनाइट नै नमानेर चाहिँ सर्टेन हाई भ्यालु मानेको छ। बढी हुन्छ जो सर्टेन हाई भ्यालु हुन्छ, एचएजिएच हाई भ्यालु हुन्छ। इन्फाइनाइट नै चाहिँ नभनौँ, इन्फाइनाइट भनेको प्योर मेटल्सहरूको लागि हो। अब ब्रासलाई चाहिँ हामीले एलोय बनाएको हुन्छौँ किनकि इम्प्युरिटिजहरू होला, त्यही भएर सर्टेन हाई भ्यालु हुन्छ भनेर मानौँ। सो सर्टेन हाई भ्यालु भयो भने तलतिर भ्यालु बढायो भने मिडियम भन्ने फोर्स के हुन्छ, डिक्रिज हुन्छ। त्यही भएर यसको एन्सर के गर्ने, अप्सन नम्बर बी एन्सर चाहिँ टिक लाउनु, सरी सी एन्सर चाहिँ टिक लाउनु है त। ल मैले यति डिस्कस गरेँ। क्वेसनमा यदि मेटल नै भनेर भनेको भए तिमीहरूले जेरै टिक लाउँथ्यौ, तर क्वेसनले चाहिँ यो ब्रास सिट भनेर भनेको छ, त्यही भएर चाहिँ अलिकति इम्प्योर होला भनेर चाहिँ अप्सन नम्बर सी एन्सर चाहिँ टिक लाउन पायो। ल होप मैले क्लियर पारेँ होला, सबै थोक सम्झिनु है त, एभ्रिथिङ इम्पोर्टेन्ट छ, जे जे बोलिरहेको छु सबै थोक इम्पोर्टेन्ट छ। यो हेर, in bringing an electron towards another electron the electrostatic potential energy of the system के होला भनेर क्वेसनले सोधिरहेको छ। यदि हामीले कुनै एउटा इलेक्ट्रोनलाई अर्को इलेक्ट्रोनको नजिक ल्यायो भने त्यतिखेर इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी के हुन्छ भनेर क्वेसनले सोधिरहेको छ। Electrostatic potential energy. So electrostatic potential energy भन्न खोजेको चाहिँ जति पनि चार्जेसहरू छन् सबै चार्जेसहरूको हामीले जुन पोटेन्सियल एनर्जी हुन्छ त्यो सबै पोटेन्सियल एनर्जीलाई चाहिँ हामीले एकै ठाउँमा एड गर्छौँ, त्यसलाई भन्छ हामीले इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी भनेर चाहिँ है त। इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जीको अर्थ त्यो हुन्छ, हामीसँग जति पनि चार्जेसहरू हुन्छन् त्यो सबै चार्जहरूले चाहिँ हामीले एकै ठाउँमा हाल्छौँ। त्यो मैले यसरी एक्सप्लेन गरौँ सिम्पल कुरा। यो फर्मुलाहरू त याद होला सबै, फर्मुलाबाट गए पनि हुन्छ। हामीले पोटेन्सियल एनर्जीलाई युले डिनोट गर्छौँ, योको फर्मुला हुन्छ माइनस जी क्याप जी अनि एउटा मास अनि अर्को मास डिभाइडेड बाई त्यो बिचको डिस्टेन्स भन्ने कुरा हुन्छ। त्यस्तै पोटेन्सियल भन्ने कुरा हुन्छ, पोटेन्सियल भनेको माइनस जी अनि एम अनि एउटा मास मात्रै लिन्छौँ हामीले, डिभाइड बाई डिस्टेन्स गर्छौँ है। यो चाहिँ पोटेन्सियल एनर्जी भयो। मैले के इलेक्ट्रोस्ट्याटिक च्याप्टर छ हामी है, ग्राभिटी होइन, ग्राभिटीमा चाहिँ मास लिन्छौँ, इलेक्ट्रोस्ट्याटिकमा चार्ज लिन्छौँ, त्यही त कुरा हो। Q1 Q2, यहाँ चाहिँ क्यू मात्रै लिन्छौँ। नेगेटिभ साइनले एट्र्याक्सन भन्ने कुरा जनाउँछ, ग्राभिटीमा चाहिँ हामीले नेगेटिभ मानिरहेको हुन्छौँ, इलेक्ट्रोस्ट्याटिकमा चाहिँ नेगेटिभ मान्दैनौँ हामीले है त, किनभने इलेक्ट्रोस्ट्याटिकमा depending upon the charge force attractive अथवा रिपल्सिभ हुने गर्छ। ग्राभिटेसन जहिले पनि एट्र्याक्टिभ हुन्छ, त्यही भएर ग्राभिटीको फर्मुलाहरूमा तिमीहरूले यसरी माइनस माइनस देख्यो होला। इलेक्ट्रोस्ट्याटिकमा चाहिँ हामीले फर्मुलामा नै माइनस हाल्दैनौँ, डिपेन्डिङ अपन the charge हामीले फर्मुला बनाउने गर्छौँ। त्यस्तै अर्को फोर्सको फर्मुला हुन्छ एफ is equal to, फेरि मेरो जी हालेँ, हामी इलेक्ट्रोस्ट्याटिक पढ्दैछौँ है त, कन्सट्यान्ट हाल्छु ल, के भनेको 1/4 pi epsilon naught. ल so force is equal to 1/4 pi epsilon naught अनि Q1 Q2 divide by distance square formula हुन्छ, र इलेक्ट्रिक फिल्ड भनेको चाहिँ 1/4 pi epsilon naught Q divide by distance square formula हुन्छ। सो यो चारवटा फर्मुला छ, तिमीहरूले धेरैचोटि मैले डिस्कस गरिसकेको छु, यो फर्मुला तिमीहरूले बिर्सनै पाइँदैन हैन। यो force is equal to energy, यो energy is equal to force into distance भन्ने कुरा हुन्छ, यो पनि बिर्सन पाइँदैन हैन। यो potential is equal to electric field into distance भन्ने कुरा हुन्छ, यो पनि बिर्सन पाइँदैन। यो तिमीहरूले पढ्छ नि, electric field is equal to force divide by distance के अरे पोटेन्सियल बाई डिस्टेन्स भनेर है, बिर्सन पाइँदैन फर्मुलाहरू। यताबाट हेरे पनि हुन्छ, यसरी मैले यसरी बक्सा बनाएर सधैँ पढाउने गर्छु, यसरी बक्सा बनाइदिन्छु, यतापट्टि हेरे पनि हुन्छ, यतापट्टि हेरे पनि हुन्छ। यो जुन हाम्रो फोर्स भयो त्यो भनेको इलेक्ट्रिक फिल्ड इन्टु चार्ज भयो, so F is equal to Q times E गर्छौँ। त्यस्तै एनर्जी भनेको चार्ज इन्टु पोटेन्सियल भन्ने कुरा हुन्छ, सबै एउटै फर्मुला हो क्या। यो फर्मुला इम्पोर्टेन्ट छ, यहाँबाट कतिचोटि क्वेसन सोधिसकेको छ, यहाँबाट पनि क्वेसन सोधिरहेको हुन्छ, यहाँबाट पनि सोधिरहेको हुन्छ क्वेसन, यहाँबाट पनि सोधिरहेको हुन्छ क्वेसन, यो तिमीहरूले पढ्छ न। एनर्जी भनेको वर्क डन हो, वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स हुन्छ, त्यही फर्मुला त हो। Every formula is related in every chapter. यति कुरा याद राख्यो भने तिमीहरूको इलेक्ट्रोस्ट्याटिक, ग्राभिटेसन सबै क्वेसन्सहरू बन्छ। ल सो क्वेसनले चाहिँ अहिले हामीले जस इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जीको बारेमा सोधिरहेको छ। सो पोटेन्सियल एनर्जी भनेको यही हो। सो हामीले यो फर्मुलाले के लाउँ है त। सो मैले लिए फर्मुला, पोटेन्सियल एनर्जीको formula you is equal to हामीले के गर्छौँ के एउटा कन्सट्यान्ट हाल्छौँ, के भनेको त्यही 1/4 pi epsilon naught भन्न खोजेको, मैले पेन चेन्ज गरेको थिएँ, पेन चेन्ज भएन। You is equal to constant भयो। त्यसपछि हामीले Q1 Q2 divide by डिस्टेन्सको square गर्छौँ। अहिले चाहिँ मलाई दुईवटा क्वेसनले के भनेको छ, इलेक्ट्रोन्सहरू भनेको छैन। सो दुईवटा इलेक्ट्रोन छ, त्यही भएर एउटा इलेक्ट्रोनको चार्ज मैले माइनस ई लेखेँ, अर्को इलेक्ट्रोन चार्ज पनि माइनस ई लेखेँ, डिभाइड बाई डिस्टेन्स स्क्वायर गरेँ। त्यही भएर पोटेन्सियलको फर्मुला भनेको K into E square divide by डिस्टेन्सको square भन्ने फर्मुला भयो। यति सिम्पल कन्सेप्ट छ। पोटेन्सियल भनेको के ई स्क्वायर डिभाइड बाई डिस्टेन्सको स्क्वायर। क्वेसनले के सोधिरहेको छ कि ब्राउट टुवार्ड्स इच अदर होइन, टुवार्ड्स इच अदर दुईवटा इलेक्ट्रोन्सहरूलाई हामीले एक अर्काको नजिक ल्याउँदैछौँ। सो दुईवटा इलेक्ट्रोनलाई यदि हामीले एक अर्काको नजिक ल्यायो भने हामीले डिस्टेन्स कम गर्दैछौँ, सिम्पल फन्डा हो। र डिस्टेन्स कम गऱ्यो भने एनर्जी भन्ने कुरा इन्क्रिज हुन्छ, इन्क्रिज भनेको अप्सन नम्बर बी एन्सर। यति सिम्पल क्वेसन सोधिरहेछ 57 नम्बर है त। सो ध्यान दिने, एकदमै सिम्पल कन्सेप्ट हो। मैले यहाँ एक्सप्लेन गरेँ, दुईवटा सेम चार्जको कुराहरूलाई हामीले यदि एक अर्काको नजिक ल्याउँदैछ भने त्यतिखेर पोटेन्सियल एनर्जी भन्ने कुरा चाहिँ इन्क्रिज हुन्छ है त। सेम चार्ज भयो भने चाहिँ इन्क्रिज हुन्छ, डिस्टेन्स कम भयो भने इन्क्रिज हुन्छ। तर यदि अपोजिट चार्ज छ भने ठ्याक्कै उल्टो हुन्छ है त, किनभने एउटा पोजिटिभ एउटा नेगेटिभ गऱ्यो भने फर्मुलै माइनसवाला आउँछ, यो बढायो भने नेगेटिभ फेरि त्यसलाई घटाइदिन्छ।
त्यही भएर चाहिँ दुईवटा अपोजिट नेचरको चार्जलाई हामीले एकअर्काको नजिक ल्यायो भने पोटेन्सियल एनर्जी will decrease. दुईवटा सेम नेचर अफ चार्जलाई चाहिँ हामीले एकअर्काको नजिक ल्यायो भने पोटेन्सियल एनर्जी will increase. कहिले पनि नबिर्सिने, इक्जाममा सोध्छ। यो फर्मुलाहरू तिमीहरूले धेरैचोटि पढिसकेका छौ, सबैले याद गरे होला है त। सेम कुरा हो यो चाहिँ, हामीले इलेक्ट्रोस्ट्याटिकमा पढ्दैछौँ। ग्राभिटेसनमा पनि फर्मुला सेम त हुन्छ आखिरमा, खालि चार्जको ठाउँमा मास लिने हो अनि ग्राभिटीको फोर्स जहिले पनि एट्र्याक्टिभ मात्रै हुन्छ। त्यही भएर चाहिँ हामीले पोटेन्सियल र यो पोटेन्सियल एनर्जीलाई चाहिँ हामीले नेगेटिभ फर्मुला हालिरहेको हुन्छ। त्यति फर्मुला फरक मात्रै हो। मैले क्लियर गरेँ होला। नेक्स्ट क्वेसन हेरौँ है त। यो क्वेसन हेर, to given capacitor another capacitor is connected in parallel. So प्यारलमा यदि हामीले दुईवटा क्यापेसिटरलाई कनेक्ट गऱ्यो भने के हुन्छ? मैले यो सेट 17 लास्ट सेट डिस्कस गर्दाखेरि होल फिजिक्समा सोध्न सक्ने जति पनि सिरिज र प्यारलल कुराहरू छ सबै एकै ठाउँमा डिस्कस गरिदिएको थिएँ। यति नै सोध्छ तिमीहरूलाई सोध्यो भने चाहिँ सिरिज र प्यारलबाट एउटा टाइमको सोध्छ, टाइमको चाहिँ तल क्वेसन छ, त्यहाँ डिस्कस गरिदिन्छु। यति नै सोध्छ जोस् मोरलेस इक्जाममा सोध्यो भने। रेजिस्टर इन्डक्टरको फर्मुला एक तरिकाको हुन्छ, टाइमको पनि फर्मुला रेजिस्टर जस्तै हुन्छ। क्यापासिटरको फर्मुला र पावरको फर्मुला एक तरिकाको हुन्छ, जुन चाहिँ रेजिस्टर र इन्डक्टरको ठ्याक्कै उल्टो फर्मुला हुन्छ। त्यति सम्झिने त हो सिरिज र प्यारलमा, गाह्रो छैन। मलाई क्वेसनले प्यारलमा चाहिँ क्यापेसिटरलाई जोड भनेको छ। सो क्यापेसिटरको इक्विभ्यालेन्ट क्यापेसिटेन्स इन प्यारलल भनेको चाहिँ हामीले C1 plus C2 plus C3 यसरी हामीले एड गर्दै जान्छौँ। भन्नाले प्यारलल कम्बिनेसनमा चाहिँ क्यापेसिटेन्स भन्ने कुरा के हुन्छ? इन्क्रिज हुन्छ। अप्सन नम्बर ए एन्सर टिक लाउँछौँ 158को। प्यारलमा क्यापेसिटेन्स भन्ने कुरा के हुन्छ? इन्क्रिज हुन्छ है त। यहाँ पनि बोलेको छु ल, यो फर्मुलाहरू यहाँ बोलेको छु। एभ्री सेटको डिस्कसन इम्पोर्टेन्ट हुन्छ, केही न केही इम्पोर्टेन्ट कुराहरू बोलिरहेको हुन्छु पढ्ने। नेक्स्ट क्वेसन, यो क्वेसन हेर, मैले दुई ठाउँमा सेट 12मा सेट 15मा सेम कुराहरू डिस्कस गरेको थिएँ। पोटेन्सियोमिटरको डिस्कसन, पोटेन्सियोमिटरबाट क्वेसन्स आउँछ, धेरै स्टुडेन्टलाई गाह्रो लागिरहेको हुन्छ। सेट तिमीहरूले 12को हेऱ्यो भने है त, यो 15 पछि हो, 12को हेऱ्यो भने चाहिँ सेट 12मा चाहिँ मैले पोटेन्सियोमिटरको पुरै डिटेल डिस्कसन चाहिँ गरेको छु ल। सो यहाँबाट क्वेसन आएको है त यो चाहिँ। सो सिम्पल क्वेसन छ। मलाई चाहिँ 2 भोल्टको ब्याट्री छ, 15 ओहमको रेजिस्टर छ, पोटेन्सियोमिटर चाहिँ 100 सेन्टिमिटर लेन्थ दिएको छ, all are connected in series भनेको छ। रेजिस्टेन्स अफ पोटेन्सियोमिटर वायर चाहिँ 5 ओहम हो भने पोटेन्सियल ग्रेडियन्ट कति होला भनेर क्वेसनले सोधिरहेको छ हामीलाई। पोटेन्सियल ग्रेडियन्ट कति होला भनेर क्वेसनले सोधिरहेको छ। तिमीहरूले सेट 15को क्वेसन हेऱ्यो भने यहाँ चाहिँ पोटेन्सियल ग्रेडियन्ट चाहिँ यति हो भनेर दिएको थियो अनि रेजिस्टेन्स निकाल भनेको थियो कि एक्ज्याक्टली यसको उल्टो। यहाँ चाहिँ हामीलाई सबै थोक दिएको छ, पोटेन्सियल ग्रेडियन्ट सोधिरहेको छ र सेट 15मा चाहिँ पोटेन्सियल ग्रेडियन्ट चाहिँ दिएको थियो अनि अरू थोक सोधिरहेको थियो। भन्न खोजेको नाकलाई यसरी समात्नु र यसरी समात्नु भन्न खोजेको होइन, जसरी समाते पनि नाकै समात्ने हो। सिम्पल कन्सेप्ट छ है त। सो पोटेन्सियोमिटरको डिस्कसनमा यदि मैले जे जे कुरा यहाँ बोलेको थिएँ त्यो बाहेक अरू एक्स्ट्रा कुरा तिमीहरूले पोटेन्सियोमिटरमा पढ्नु पर्दैन है त, यति कुरा मात्रै पढ्ने पोटेन्सियोमिटरमा चाहिँ। सेट 12को गएर हेरिहाल्ने भिडियो ल। सो हामी हेरौँ है, यो क्वेसनलाई पनि के ल्याइदिन्छु म, एकदम सिम्पल छ। पेज कहाँ एड गरौँ, यो दुईवटा त राख्नु पऱ्यो ल, एउटा पेज माथि एड गरिदिन्छु, माथि नै गरिदिन्छु ल। हामी यहाँ गरौँ पोटेन्सियोमिटरको चाहिँ तल छ ल क्वेसन हेर। 2 भोल्टको ब्याट्री दिएको छ अनि 150 कट गरेर माथि लगिदिन्छु। हामीसँग चाहिँ 2 भोल्टको ब्याट्री दिएको छ अनि त्यसपछि त्यो ब्याट्री चाहिँ हामीसँग के छ, 15 ओहमको रेजिस्टर छ। हामीले पोटेन्सियोमिटर बनायो भने पोटेन्सियोमिटरमा के हुन्छ भन्दाखेरि पोटेन्सियोमिटरमा हामीसँग एउटा ड्राइभर सेल हुन्छ, जुन सेलले चाहिँ प्राइमेरी सर्किटमा करेन्टलाई ड्राइभ गर्ने काम गर्छ। यहाँ चाहिँ हामीले एउटा रियोस्ट्याट हालेको हुन्छौँ अनि यो चाहिँ हाम्रो एउटा वायर हुन्छ, यो एबी वायर मैले माने, यो वायर चाहिँ 10 मिटर लम्बा वायर लिएको हुन्छौँ अनि हामीले यसरी यहाँ स्विच ल्याएर चाहिँ यसरी कनेक्ट गरिदिएको हुन्छौँ। यो चाहिँ हाम्रो पोटेन्सियोमिटर वायरको प्राइमेरी सर्किट भयो। प्राइमेरी सर्किटको काम भनेको यो जुन हाम्रो पोटेन्सियोमिटर वायर छ एबी वायर, जुन चाहिँ लगभग हाम्रो 10 मिटर जतिको हुन्छ, यो एबी वायरमा चाहिँ करेन्ट पठाउने काम हुन्छ पोटेन्सियोमिटरको चाहिँ, प्राइमेरी सर्किटको चाहिँ। सो प्राइमेरी सर्किटमा यहाँको इएमएफलाई हामीले ई मानेको थियौँ, यहाँको रेजिस्टेन्सलाई हामीले आरएच मानेको थियौँ, यसको पनि के इन्टर्नल रेजिस्टेन्स छ भने त्यसलाई हामीले स्मल are मान्थ्यौँ र यो जुन हाम्रो एबी वायर छ एबी वायरको रेजिस्टेन्सलाई हामीले क्यापिटल आर मान्थ्यौँ, जसको formula rho L divided by A भन्ने कुरा हुन्थ्यो, जहाँ चाहिँ ए भनेको यो जुन हाम्रो एबी वायर छ एबी वायरको क्रस सेक्सन एरिया हो र एल भनेको यो एबी वायरको लेन्थ हो, जुन चाहिँ युजली पोटेन्सियोमिटर वायरमा 10 मिटर जतिको हुन्छ। पोटेन्सियोमिटर वायरमा जति बढी हामीले वायरको लेन्थ बढाउँछौँ त्यति नै बढी के हुन्छ, सेन्सिटिभिटी भन्ने कुरा चाहिँ बढ्छ। हाम्रो अब यो एबी वायरमा चाहिँ कति करेन्ट बगिरहेको छ भनेर हामीले निकाल्नको लागि, एबी वायरमा बग्ने करेन्टको भ्यालु निकाल्नको लागि हामीले current is equal to total EMF divide by के गर्छौँ, हामीले टोटल रेजिस्टेन्स भन्ने कुरा चाहिँ गर्छौँ। सो हामीले सबै रेजिस्टेन्सहरू चाहिँ सिरिजमा छ, यो पनि यो पनि यो पनि सबै सिरिजमा छ, त्यो हामीले सबैले एड गर्छौँ। सो रेजिस्टेन्स प्लस रियोस्ट्याटको रेजिस्टेन्स प्लस त्यो ड्राइभर सेलको इन्टर्नल रेजिस्टेन्स सबैले एड गर्छौँ। यसरी हामीले करेन्ट भन्ने कुरा निकाल्थ्यौँ, सर्किटमा कति करेन्ट बगिरहेको छ भनेर चाहिँ।
है त। सो सबै थोक क्वेसनमा दिएको छ ल। हामीलाई पोटेन्सियोमिटरको लेन्थ दिएको छ, कनेक्टेड इन सिरिज भनिरहेको छ, अनि the resistance of potentiometer wire चाहिँ 5 ओम भनिरहेको छ। सो यो जुन हाम्रो पोटेन्सियोमिटर वायर छ, यो पोटेन्सियोमिटर वायरको रेजिस्टेन्स भन्ने कुरा चाहिँ हामीलाई 5 ओम दिएको छ। अनि क्वेसनले चाहिँ the potential gradient of the potentiometer wire कति होला भनेर क्वेसनले सोधिरहेको छ। हाम्रो जुन पोटेन्सियोमिटर वायर छ त्यो पोटेन्सियोमिटर वायरको पोटेन्सियल ग्रेडियन्ट कति होला भनेर क्वेसनले सोध्न खोजेको हो। सो पोटेन्सियल ग्रेडियन्ट भनेको के हो? यो वायरको पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियल डिभाइड बाई लेन्थ भन्न खोजेको हो। पोटेन्सियल ग्रेडियन्टको अर्थ हुन्छ potential divide by length. So मलाई क्वेसनले चाहिँ पोटेन्सियल ग्रेडियन्ट भनेर सोधिरहेको छ। हामीले केले डिनोट गरेका थियौँ त्यो मलाई याद छ भने पोटेन्सियल ग्रेडियन्ट भनेको पोटेन्सियल डिभाइड बाई लेन्थ भन्न खोजेको हो, भी बाई एल भनेको हो, पोटेन्सियल डिभाइड बाई लेन्थ भन्न खोजेको हो है त। ल, सो एकदम सिम्पल छ। सो यो पोटेन्सियल भनेको के होला? यो पोटेन्सियल भनेको चाहिँ हाम्रो एबी वायरको पोटेन्सियल सोध्न खोजेको हो। सो एबी वायरको पोटेन्सियल भन्न खोजेको करेन्ट कति बगिरहेको छ एबी वायरबाट र एबी वायरको रेजिस्टेन्स कति हो। सो हामीले यो I into are गऱ्यो भने हामीले भी भन्ने कुरा चाहिँ पाउँछौँ। सो भी is equal के हुन्छ? I into R divided by यो पोटेन्सियोमिटर वायरको चाहिँ लेन्थ हुन्छ। सबै थोक है, तिमीहरूले आई यहाँबाट क्यालकुलेट गर्न मिल्छ, आर भन्ने कुरा चाहिँ यहाँ क्वेसनले दिएकै छ, रेजिस्टेन्स भन्ने कुरा र लेन्थ भन्ने कुरा पनि क्वेसनले दिएको छ। भ्यालु पुट गर्ने एन्सर निकाल्ने, सिम्पल क्वेसन छ। सो I भनेको E divided by R plus RH plus small R हुन्छ। अनि त्यसपछि आर डिभाइड बाई एल गर्छौँ। कति स्टुडेन्टले यो फर्मुला पनि याद राखेको हुन्छ, तर याद नराख्ने है त। यसरी सुरुमा करेन्ट निकाल्ने, त्यसपछि पोटेन्सियल ग्रेडियन्टको डेफिनेसन हुन्छ, भ्यालु पुट गर्ने एन्सर निकाल्ने। सबै थोक क्वेसन दिएको छ। हामीलाई 2 भोल्टको ब्याट्री भनिरहेको छ, यो मलाई इको भ्यालु दिएको हो। अनि 15 ओमको रेजिस्टर भनिरहेको छ, मलाई आरएचको भ्यालु दिएको छ। अनि पोटेन्सियोमिटर वायर अफ 100 सेन्टिमिटर मलाई लेन्थ दिएको छ, 100 सेन्टिमिटर भनेको 1 मिटर होला। अनि सबैले हामीले सिरिजमा जोडेको छौँ। रेजिस्टेन्स अफ पोटेन्सियोमिटर वायर भन्न खोजेको क्यापिटल आर दिएको छ। अनि मलाई पोटेन्सियल ग्रेडियन्ट निकाल भनेको छ त। क्यापिटल आर, एल, आरएच र ई, ई आर, आरएच र सबै थोक दिएको छ, एल दिएको छ। यो स्मल आरको भ्यालु क्वेसनमा दिएको छैन, त्यो भएर हामीले स्मल आरलाई चाहिँ 0 मानिदिन्छौँ है त। जे कुरा क्वेसनमा दिएको हुँदैन त्यसलाई चाहिँ हामीले 0 मानिदिन्छौँ। स्मल are दिएको छैन क्वेसनमा, त्यो भएर हामीले 0 मान्यौँ। नेग्लिजिबल इन्टरनल रेजिस्टेन्स होला सेलको, ड्राइभर सेलको, त्यही भएर हामीले 0 मान्यौँ। भ्यालु पुट गरेर सबै भ्यालु अनि एन्सर बनाऊ है त। सो एकदमै सिम्पल क्वेसन छ। उनीहरूले भ्यालु पुट गरेर अप्सन नम्बर ए एन्सर निकालेको छ, तिमीहरूले पनि निकाल्न मिल्छ। एभ्री भ्यालु पुट गरेर एन्सर बनाऊ, सिम्पल क्वेसन छ। सो एक्जाममा क्वेसन्सहरू चाहिँ गाह्रो हुँदैन, पोटेन्सियोमिटर वायरबाट झन् गाह्रो क्वेसन सोध्दै सोध्दैन। पोटेन्सियोमिटरबाट मैले दुईवटा सेट्समा अलरेडी डिस्कस गरिसकेको छु। सेट 12 चाहिँ एटलिस्ट हेर्नु है त। यो सबै कुरा यहाँ पनि भनेको छ फर्मुला, I is equal to यति हुन्छ अनि भी is equal to IR हुन्छ। त्यही भएर चाहिँ पोटेन्सियल ग्रेडियन्ट निकाल्ने फर्मुला चाहिँ यस्तो हुन्छ भनेर मैले यहाँ डिस्कस गरेको थिएँ मजाले है त। सो पोटेन्सियोमिटरमा क्वेसन सोध्ने सोध्छ। अनि पोटेन्सियोमिटरको चाहिँ दुईवटा एप्लिकेसन हुन्छ, एउटा भनेको चाहिँ to compare the EMF of two cell, अर्को भनेको to find the internal resistance of a cell. दुईवटा एप्लिकेसन पनि बुझ्नु है त। मैले यसमा यति बोलेँ, एउटा क्वेसनको लागि धेरै बोलिहालेँ। ल, यो question Wheatstone bridge is a भनेर क्वेसनले सोधिरहेको छ। वेटस्टोन ब्रिज भनेको के हो? सो वेटस्टोन ब्रिज भनेको चाहिँ 116 नम्बर हामीले यसरी चारवटा रेजिस्टर्सहरूलाई चाहिँ यदि यसरी फुलबुट्टा भरेर एक ठाउँमा कनेक्ट गऱ्यो भने अनि यो दुईवटा इनमा लगेर हामीले ब्याट्री जोडिदिने र अर्को दुईवटा इनमा लगेर ग्याल्भानोमिटर जोडिदिने, यसरी बनायो भने हामीले यसलाई चाहिँ वेटस्टोन ब्रिज भनेर भन्ने गर्छौँ। वेटस्टोन ब्रिजमा जहिले पनि हामीले ब्याट्री जोड्छौँ। ब्याट्री जोड्नुको अर्थ भनेको वेटस्टोन ब्रिजले काम गर्ने भनेको एसी डिसी डिभाइसमा काम गर्छ, ब्याट्री जोडे हामीले डिसीमा काम गर्छ। वेटस्टोन ब्रिजमा चाहिँ चारवटा हाँगाहरू बनाउँछौँ हामीले, नाम PQRS जे भने पनि हुन्छ। सर म PQR एलआई एसएलआई जे पनि मान। ब्यालेन्स ब्रिज कन्डिसनमा चाहिँ यो ठाउँको र यो ठाउँको पोटेन्सियल भन्ने कुरा बराबर हुन्छ, त्यही भएर ग्याल्भानोमिटरबाट कुनै पनि करेन्ट बग्नेवाला छैन ब्यालेन्स ब्रिज कन्डिसनमा। र अपोजिट रेजिस्टर्सहरूको प्रडक्ट बराबर हुन्छ है त। यो opposite resistor P into R is equal to Q into S भन्ने कुरा आउँछ। अपोजिट रेजिस्टर्सहरूको जुन मल्टिप्लाई हुन्छ त्यो मल्टिप्लाई चाहिँ बराबर हुन्छ। यति हो वेटस्टोन ब्रिज भनेको, तिमीहरूले सम्झिने, अरू केही सम्झिनै पर्दैन। वेटस्टोन ब्रिज एक्जाममा सोध्छ कि यो चारवटै रेजिस्टर्सहरूको चाहिँ भ्यालु यदि जति नजिक नजिक हुन्छ त्यति चाहिँ राम्रो हुन्छ, त्यो कुरा सम्झिने। अर्को भनेको वेटस्टोन ब्रिजको एप्लिकेसन भनेको मिटर ब्रिज हो। मिटर ब्रिजबाट बरु क्वेसन आउँछ एक्जाममा चाहिँ, मिटर ब्रिजबाट मैले अगाडिको सेट्समा डिस्कस गरेको थिएँ। सिम्पल क्वेसन छ है। सो वेटस्टोन ब्रिजले काम गर्यो भनेको डिसीमा हो, हामीले जहिले पनि यहाँ ब्याट्री जोडेको हुन्छौँ। ग्याल्भानोमिटर र ब्याट्रीको पोजिसन इन्टरचेन्ज गऱ्यो भने balance bridge of Wheatstone ब्रिजको balance कन्डिसनलाई चाहिँ असर पर्दैन। यो पनि क्वेसन सोध्छ एक्जाममा। यदि हामीले ग्याल्भानोमिटरको ठाउँमा ब्याट्री, ब्याट्रीको ठाउँमा ग्याल्भानोमिटर हाल्यो भने के हुन्छ भनेर चाहिँ the balance condition of Wheatstone bridge remains undisturbed. Balance bridge कन्डिसनमा केही पनि फरक पर्नेवाला छैन। कन्सेप्ट क्लियर पार्ने है त। ल, सो 160 नम्बर मैले यति डिस्कस गरेँ। 161 नम्बर मैले धेरै बोलिनँ, यो दुईचोटि मैले बोलिसकेको छु, एउटा सेट एक्सआईमा एउटा सेट आइएक्समा होइन। क्वेसन पनि मैले गराएको थिएँ कि यो टाइमवाला क्वेसन चाहिँ। सो टाइम भन्ने कुरा चाहिँ कहाँ छ? टाइमको फर्मुला चाहिँ T1 plus T2 हुन्छ सिरिजमा र प्यारलमा चाहिँ 1 by T1, 1 by T is equal to 1 by T1 plus T2 हुन्छ। Time is directly proportional to length भन्छौँ, length is directly proportional to resistance हुन्छ। त्यही भएर टाइमको फर्मुला पनि रेजिस्टर जस्तै हो। रेजिस्टरको सिरिजमा इन्डक्टरको सिरिजमा हुने फर्मुला भनेको टाइमको पनि सिरिजमा हुने फर्मुला हो। त्यो भएर टाइमको फर्मुला पनि एक्ज्याक्टली सेम छ, कन्फ्युज नहुने है त। मैले यहाँ पनि क्वेसन पनि गराइदिएको थिएँ, यहाँ मैले फर्मुला पनि डिस्कस गरिदिएको थिएँ, इभन मैले क्लासमा पढाउने नोटमा पनि मैले यो कुरा पढाउँछु है भनेर मैले बोलेको थिएँ। अब क्वेसन यहाँ फर्मुला मात्रै सोधेको छ, क्वेसनले के भनेको थियो सम्झिनु, क्वेसनले प्यारल भनेको छ। सो प्यारल भनेको छ भने प्यारलमा हामीले के लगाउँछौँ, प्यारलमा चाहिँ 1 by T is equal to के गर्छौँ हामीले 1 by T one plus 1 by T two गर्छौँ। त्यही भएर टी निकाल्यो भने T one T two divide by T one plus T two भन्ने कुरा चाहिँ आउँछ। अप्सन नम्बर डी एन्सर है त। सिम्पल छ क्वेसन, एकदमै सिम्पल छ। टाइम भन्ने कुरामा त कसैले बिगार्ने बेला छैन इक्जाममा चाहिँ। नेक्स्ट क्वेसन हेरौँ। Direction of current in the iron copper thermocouple is भनेर सोधिरहेको छ। सिबेक इफेक्ट कतिचोटि हामीले पढेको थियौँ, SEEBECK Seebeck EFFECT। Seebeck इफेक्टमा सिबेकले चाहिँ केही कन्क्लुजन्सहरू दिनुभएको थियो, त्यो कन्क्लुजन्सहरू तिमीहरूलाई याद होला। कन्क्लुजन्सहरू चाहिँ सर मलाई कन्क्लुजन याद छैन, तिमीहरूले कहीँ पनि पढ्यो भने दुईवटा कन्क्लुजन त पढ्छौँ, एउटा चाहिँ एट the रेटमा एबिसी भनेर पढ्छौँ होइन, एउटा चाहिँ हट कफी भनेर पढ्छौँ, हट CUFE भनेर पढ्छौँ, हट कफी भनेर। यही त हो। एबिसीको अर्थ भनेको चाहिँ current will flow from antimony to bismuth, antimony to बिस्मथबाट current जान्छ थ्रु कोल्ड जङ्सन, थ्रु के हुन्छ THROGA through cold junction, cold junction. यही त हो एबिसीको अर्थ भनेको। Current will flow from antimony to bismuth through cold junction. Hot कफीको अर्थ भनेको current will flow from copper to iron through hot junction, यही त भन्न खोजेको, थ्रु हट जङ्सन होइन। दुईवटा ट्रिक त याद होला नि, एबिसी र हट कफी। यहाँबाट क्वेसन सोधेको छ कि एबिसी र हट कफी दुईवटा कुरा सम्झिने हो। ल, एबिसी भनेको current will flow from antimony to bismuth through the cold junction र हट कफी भनेको current will flow from copper to iron through the hot junction. सक्यो। आइरन कपर थर्मोकपलमा के हुन्छ भनेर सोधिरहेको छ। सो अप्सन्सहरू मिलाऊ, from copper to iron through the hot junction होइन, कफी हट जङ्सन भइहाल्यो। अप्सन नम्बर एन्सर सक्यो, क्लियर छ है त। ल, सो सिबेक इफेक्टको सोधिरहेको छ। सिबेक इफेक्टको डिटेल डिस्कसन्सहरू न्युमेरिकल्सहरू हामीले अगाडि सेट्सहरूमा डिस्कस गरेका छौँ, मैले फेरि बोलिनँ। ल, नेक्स्ट क्वेसन हेर। Susceptibility is positive and large म धेरै बोल्दिनँ है त, अगाडि पनि डिस्कस गरेको छु। यहाँ चाहिँ मैले डायम्याग्नेटिक सब्सट्यान्स, यहाँ चाहिँ मैले पाराम्याग्नेटिक सब्सट्यान्स र यहाँ चाहिँ मैले फेरोम्याग्नेटिक सब्सट्यान्स हालेको थिएँ र फेरोम्याग्नेटिक सब्सट्यान्सको यो जुन ससेप्टेबिलिटी छ, ससेप्टेबिलिटी हेरेर जुम गरिदिन्छु। Large positive initially increases with temperature then decrease with temperature मैले अलरेडी लेखिसकेको छु है त। सो ससेप्टेबिलिटी चाहिँ लार्ज पोजिटिभ के को लागि हुन्छ, फेरोम्याग्नेटिक सब्सट्यान्सको लागि हुन्छ। हो, तिमीहरूले कसैले पनि यो क्वेसन यो सेटमा बिगारेको छैन होला। तिमीहरूले मैले सेट 10मा यो सबै फेरोम्याग्नेटिक, प्याराम्याग्नेटिक, डायम्याग्नेटिक सब्सट्यान्समा इक्जाममा सोध्न मिल्ने सबै क्वेसन्सहरू डिस्कस गरिसकेको थिएँ। त्यही इम्पोर्टेन्ट छ है त, एभ्री सेटको डिस्कसन इम्पोर्टेन्ट छ। फेरि फर्दर सेटमा आयो भने फेरि यो भिडियो लिएर आउँछु, के अरे यो भिडियोको स्क्रिनसट हाल्छु म, मैले पुरानो डिस्कस गरेको छु भनेर चाहिँ। यहाँ यो क्वेसन पनि हामीले अगाडि पढेछौँ, तर म यहाँ डिटेलमा डिस्कस गरिदिन्छु। A strong magnetic field is applied on stationary electron भनेर भनिरहेको छ। सो कुनै पनि चार्जमा यदि मैले म्याग्नेटिक फिल्ड लगाएँ भने त्यो चार्जले कस्तो बिहेभियर सो गर्छ, त्यहाँबाट क्वेसन चाहिँ सोधिरहेको छ हामीलाई। चार्जमा यदि मैले म्याग्नेटिक फिल्ड लगाएँ भने, सो एकदम सिम्पल छ, तिमीहरूले पढ्छौ, म यहाँ बताइदिरहेको छु। यदि मानौँ मसँग कुनै पनि क्यू चार्ज छ र यो चार्ज चाहिँ यदि भी भेलोसिटीले हाम्रो कुनै एउटा म्याग्नेटिक फिल्ड छ, मैले यहाँ कुनै एउटा म्याग्नेटिक फिल्ड लिएँ, यो चार्ज चाहिँ भी भेलोसिटीले यदि बी म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ, कुनै पनि क्यू चार्ज भी भेलोसिटीले बी म्याग्नेटिक फिल्डमा हिँडिरहेको छ भने त्यो चार्जले के गर्छ, त्यो चार्जले चाहिँ केही न केही फोर्स एक्सपेरियन्स गर्छ र चार्जले एक्सपेरियन्स गर्ने फोर्स भनेको क्यू अनि V vector cross B vector हुन्छ है त। चार्जले एक्सपेरियन्स गर्ने फोर्स भनेको चाहिँ Q V vector cross B vector हुन्छ भन्नाले क्यू भिबी साइन थिटा भनेर हामीले फर्मुला भन्छौँ। यो चार्जले एक्सपेरियन्स गर्ने फोर्सको फर्मुला हो, Q V vector cross B vector Q VB sine theta भनेर चाहिँ है। एकदम सिम्पल छ। क्वेसनले मलाई के भनेको छ, यो स्ट्रङ म्याग्नेटिक फिल्ड चाहिँ एप्लाई गरेको छ स्टेसनरी इलेक्ट्रोन, के स्टेसनरी इलेक्ट्रोन, स्टेसनरी इलेक्ट्रोन भन्न खोजेको, स्टेसनरी भन्न खोजेको के हो, स्टेसनरी भन्न खोजेको त चुप्प लागेर बसिरहेको छ भन्न खोजेको हो होइन, रेस्टमा छ भन्न खोजेको, स्टेसनरी भन्न खोजेको भेलोसिटी जेरो हो। सो यदि यो फर्मुलामा भेलोसिटी भन्ने कुरा जेरो हाल्यो भने फोर्स कति आउँछ, फोर्स भन्ने कुरा चाहिँ जेरो आउँछ अभियसली। सो त्यो इलेक्ट्रोनले चाहिँ कुनै पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन, इलेक्ट्रोनले के गर्नेवाला छैन, कुनै पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन। फोर्स चाहिँ एक्सपिरियन्स गरेन भने सुरुमा स्टेसनरी छ भने पछि पनि स्टेसनरी नै हुन्छ। यदि फोर्स चाहिँ एक्सपिरियन्स गरेन भने अप्सन नम्बर डी आन्सर। यति सिम्पल क्वेसन सोधे है। यो फोर्सेसहरूको बारेमा सबै कुरा केलाइदिन्छु ल, इलेक्ट्रोस्ट्याटिक र अथवा इलेक्ट्रिसिटीमा के क्वेसन सोध्ने मिल्छ भनेर चाहिँ। सो कुनै पनि क्यू चार्जलाई यदि हामीले भी भेलोसिटीले बी म्याग्नेटिक फिल्डमा कुदायो भने त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको formula F is equal to Q V vector cross B vector हुन्छ, क्यू भिबी साइन थिटा।
यदि मैले कुनै पनि क्यू चार्जलाई ध्यान दियो है, ध्यान दियो एकदम इम्पोर्टेन्ट छ। कुनै पनि क्यू चार्जलाई यदि मैले ई इलेक्ट्रिक फिल्डमा यतिकै राखिरहेको छु है, मैले कुदाइनँ मानौँ, ई इलेक्ट्रिक फिल्डमा मैले यतिकै राखिरहेको छु। कुनै पनि क्यू चार्जलाई यदि मैले ई इलेक्ट्रिक फिल्डमा यतिकै राखिरहेको छु भने यो चार्जले चाहिँ इलेक्ट्रिक फिल्डमा फोर्स एक्सपेरियन्स गर्छ र चार्जले इलेक्ट्रिक फिल्डमा एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ F is equal to Q times E भन्ने हुन्छ। यति फोर्स चाहिँ एक्सपिरियन्स गर्छ चार्जले। यदि पोजिटिभ चार्ज छ भने positive charge will move in the direction of electric field, negative charge will move in the opposite direction of electric field. किन? किनभने भेक्टरको अगाडि नेगेटिभ साइन आयो भने डाइरेक्सन अपोज गर्छ है, सिम्पल कन्सेप्ट छ। यो फोर्सको डाइरेक्सन निकाल्नको लागि राइट ह्यान्ड रुल युज गर्ने, राइट ह्यान्डको चारवटा फिङ्गर भेलोसिटीको डाइरेक्सनमा लाने, त्यसलाई बीको डाइरेक्सनमा मोड्ने, thumb will give the direction of force, vector quantity हो। सिम्पल छ है, कन्सेप्ट छ एकदम सिम्पल छ। मानौँ कुनै एक ठाउँमा चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुवै एकै ठाउँमा छ अरे, यहाँ चाहिँ म्याग्नेटिक फिल्ड पनि छ बी भेक्टर, अनि कुनै एउटा डाइरेक्सन मानौँ इलेक्ट्रिक फिल्ड पनि छ ई भेक्टर पनि छ, अनि यो ठाउँमा चाहिँ मैले एउटा क्यू चार्जलाई भी भेलोसिटीले कुदाइरहेको छु भने यो चार्जले एक्सपिरियन्स गर्ने जुन नेट फोर्स हुन्छ, चार्जले एक्सपिरियन्स गर्ने नेट फोर्स, त्यो फोर्स भनेको चाहिँ इलेक्ट्रिक फिल्डले गर्दा पनि हुन्छ र म्याग्नेटिक फिल्डले गर्दाखेरि पनि हुन्छ। त्यही भएर net force experience by the charge भनेको दुवै फोर्सलाई भेक्टर तरिकाले एड गरिदिने हो। भन्न खोजेको क्यू अनि ई अनि प्लस के गर्ने हो, क्यू अनि V vector cross B vector गरिदिन्छौँ होइन। यसरी चाहिँ हामीले के गर्छौँ, नेट फोर्स भन्ने कुरा चाहिँ क्यालकुलेट गर्छौँ। नेट फोर्स भन्ने कुरा के गर्छौँ हामीले, क्यालकुलेट गर्छौँ। यसरी चाहिँ नेट फोर्स भन्ने कुरा हामीले क्यालकुलेट गर्छौँ। यसरी चाहिँ चार्जलाई एक्सपिरियन्स गर्ने नेट फोर्स हामीले यसरी क्यालकुलेट गर्छौँ। यही फोर्सको नाम भनेको लोरेन्ज फोर्स होइन, यसलाई नै तिमीहरूले लोरेन्ज फोर्स भनेर पढ्यो होला, LORENTZ, Lorentz force भनेको यो, यसकै नाम हो लोरेन्ज फोर्स भनेको चाहिँ। सिम्पल छ है त। ल यो दुईवटा कुरा सम्झिने ल, यहाँबाट क्वेसन आएको थियो, त्यो सम्झ्यो भने एक्जाममा क्वेसन्सहरू उम्किँदैन। नेक्स्ट क्वेसनहरू, Coil of resistance 20 ohm, inductance 5 Henry has been connected to a 200 volt battery भनिरहेको छ। The maximum energy stored in the coil भनेर क्वेसनले सोधिरहेको छ। धेरैचोटि चर्चा गरिसकेको छ। कोइल भन्ने बित्तिकै इन्डक्टर भन्ने बेला क्वेसनले INDUCTOR inductor, र इन्डक्टरले स्टोर गर्ने एनर्जी युको फर्मुला 1/2 LI square हो भन्ने कुरा मैले धेरैचोटि पढाइसकेको छु। सर बिर्सन पाइँदै पाइँदैन। काइनेटिक एनर्जीको फर्मुला मेकानिक्समा 1/2 MV square हुन्छ। क्यापेसिटरले स्टोर गर्ने एनर्जीको फर्मुला 1/2 CV square हुन्छ, अथवा Q square divide by 2C भन्ने कुरा हुन्छ। अथवा यसरी 1/2 अनि Q square divide by C गर्छौँ, अथवा 1/2 CV square. Formula same छ हेर न, 1/2 MV square, 1/2 CV square, 1/2 LI square, formula same छ कि, कसरी बिर्सिन पाइन्छ तिमीहरू? ल एल भनेको चाहिँ इन्डक्टेन्स भन्ने कुरा हो, क्वेसनले चाहिँ 5 हेनरी दिएको छ, यो चाहिँ एलको भ्यालु भयो। अनि आई भनेको चाहिँ करेन्ट भन्ने कुरा, कहाँ छ करेन्ट? ए करेन्ट दिएको छैन। सो हामीलाई रेजिस्टर र भोल्टेज दिएको छ, करेन्ट निकाल्न कति गाह्रो हुन्छ र हामीलाई होइन, हामीलाई थाहा छ करेन्ट भनेको चाहिँ भोल्टेज डिभाइड बाई रेजिस्टेन्स हो, V is equal to IR, ओम्सलाई कोही बिर्सिनेवाला छैन। भोल्टेज भन्ने कुरा चाहिँ हामीलाई 200 दिएको छ अनि रेजिस्टर भनेको चाहिँ 20 दिएको छ। सो 200 डिभाइड बाई 20 गऱ्यो भने चाहिँ हाम्रो 10 एम्पियर भनेको चाहिँ करेन्ट आउँछ। भ्यालु पुट गर्ने 1/2 एल भनेको 5 हेनरी दिएको छ अनि यो भनेको 10 भयो, दुईचोटि मल्टिप्लाई गरेँ 10 10 जा 100 अनि इन्टु 2.5 भनेपछि हाम्रो 250 जति आउँछ joule. Option number A answer, 165, option number A answer. Clear छ है त? एक्जाममा क्वेसन्सहरू चाहिँ गाह्रो हुँदैन, हामीले सबै पढेको कुराहरू नै सोध्ने हो एक्जाममा चाहिँ, खालि क्वेसन्स हेरेर चाहिँ कसरी युज गर्ने भन्ने कुरा चाहिँ सम्झिनु पर्यो, बिर्सिनु भएन। एकदम सिम्पल छ, कसरी नबिर्से, कसरी बिर्सिनु तिमीहरू? एनर्जी भनेर सोधिरहेको छ, एनर्जीको फर्मुला के पर्छ तिमीहरूले? क्वेसनले कोइल दिएको छ, कोइल भन्ने बित्तिकै हाम्रो कहाँ गयो? EMI chapter, EMI च्याप्टरमा एनर्जीको एउटै फर्मुला त पर्छ तिमीहरूले, एनर्जी भनेको 1/2 LI square हुन्छ भनेर है त। कन्फ्युज हुने बेला छैन कोही पनि। ल सो यति डिस्कस गरेँ मैले, सबै एनर्जीहरू यहीँ डिस्कस गरिसकेँ। ल नेक्स्ट क्वेसन हेरौँ। Choke coil is use to control भनेर सोधिरहेको छ। चोक कोइलले चाहिँ केलाई कन्ट्रोल गर्छ भनेर सोधिरहेको छ। मैले यहाँ अलरेडी टिक पनि लगाइसकेको छु। यो चोक कोइलको बारेमा चाहिँ मैले कुन सेटमा डिस्कस गरेको थिएँ, यहाँ हेर, चोक कोइलको बारेमा चाहिँ डिटेलमा मैले सेट 16मा डिस्कस गरेको थिएँ। मैले भनेको थिएँ कि चोक कोइल भनेको एउटा इन्डक्टर हो जसको इन्डक्टेन्स भन्ने कुरा चाहिँ हाई हुनुपर्छ, रेजिस्टेन्स भन्ने कुरा नेग्लिजिबल हुनुपर्छ। एक्जाममा सोध्छ कि चोक कोइलले केमा काम गर्छ, तिमीहरू हेर त, यहाँ जुम गरिदिन्छु। यहाँ मैले 16मा भनेको थिएँ कि choke coil is use to control current in AC circuit. हेर त, मैले बोलेको एभ्री पोइन्टबाट क्वेसन बनाउँछ कि यिनीहरूले चाहिँ। मलाई लाग्छ नेमले क्वेसन बनाउने बेला सुरुमा मेरो भिडियो हेर्छ अनि हेरिसकेपछि यसले एक्स्ट्रा कुरा के के बोलेको छ त्यहाँबाट क्वेसन बनाइदिन्छ। जोक्स अपार्ट, के अरे use to control current in AC circuit भन्न खोजेको है त। एसी सर्किटमा करेन्ट कन्ट्रोल गर्नको लागि चाहिँ युज गर्छौँ। मैले यहाँ पनि बोलेको थिएँ कि चोक कोइलको प्रिन्सिपल के हो भनेर तिमीहरूलाई इक्जाममा सोध्यो भने तिमीहरूले फर्स्ट प्रायोरिटी चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हो सर भनेर टिक लाउनु, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन भनेको खोजेको सेल्फ इन्डक्सन, र सेकेन्ड प्रायोरिटी मात्रै वाटलेस करेन्ट टिक लाउनु भनेर मैले यो पनि बोलेको थिएँ। आइडियल चोक कोइल भनेर सोध्यो भने त्यसको रेजिस्टेन्स चाहिँ जेरो हुन्छ भनेर भन्नु पनि भनेको थिएँ है। सिम्पल छ, चोक कोइलले के कन्ट्रोल गर्छ? एसी कन्ट्रोल गर्छ, डिसीमा काम गर्दैन, डिसीमा इन्डक्टरै काम गर्दैन।
ल नेक्स्ट क्वेसन हेरौँ। Peak value of AC current is 6 ampere, RMS value कति हुन्छ भनेर सोधिरहेको छ। म यो एक्सप्लेनै गर्दिनँ, तिमीहरूले जुम गर्दाखेरि अचम्म लाग्छ होला। हेर, यो एउटा भिडियो छ, त्यो भिडियो चाहिँ मैले सेट 10मा एक्सप्लेन गरेँ, फेरि त्यही भिडियो मैले लिएर सेट 15मा एक्सप्लेन गरेको थिएँ। आज सेट मैले अहिले 18 डिस्कस गर्दैछु, भोलि पर्सि फेरि सेट 19, 20 आउला। म फेरि यही अहिले जुन भिडियो बनाइरहेको छु यसलाई स्क्रिनसट लिएर हाल्छु है त। 1, 2, 3 तिमीहरूको इक्जामसम्म पुग्दाखेरि एटलिस्ट यो क्वेसन चाहिँ कमसेकम 10 चोटि तिमीहरूले भेटाउँछौ है। यो यसरी 1, 2, 3 10वटा भिडियो एटलिस्ट बन्ला इक्जामसम्म पुग्दाखेरि। यति इम्पोर्टेन्ट छ कि यो क्वेसन, एसीबाट क्वेसनै उनीहरूले बनाउन मिल्दैन कि क्वेसनै। एसी च्याप्टरबाट क्वेसन सोध्यो भने यस्तै क्वेसनहरू सोध्छ मात्रै। Peak value of AC 6 ampere, RMS value कति होला भनेर सोधिरहेको छ। कतिचोटि पढ्यो, कतिचोटि पढ्यो, बिर्सने वाला कोही पनि छैन। यो आरएमएस भ्यालुको फर्मुला भनेको चाहिँ VRMS is equal to peak value divide by root 2 गर्ने हो, अथवा करेन्ट आरएमएसको भ्यालु, करेन्ट आरएमएसको भ्यालु भनेको चाहिँ हामीले I naught divide by root 2 गर्ने हो। यही त गर्ने हो ठ्याक्कै। मलाई क्वेसनले चाहिँ आरएमएस भ्यालु कति होला भनेर सोधिरहेको छ र पिक भ्यालु 6 एम्पियर दिएको छ। सो भ्यालु पुट गरेर पिक भनेको 6 हो र आरएमएस भ्यालु भनेको चाहिँ डिभाइड बाई रुट 2 गऱ्यो भने सो 6 बाई रुट 2 गर अनि हाम्रो जे एन्सर आउँछ त्यो एन्सर हुन्छ। सल्भ गर्न त आउनु पऱ्यो है त। 6 भनेको चाहिँ हामीले 2 इन्टु 3 भन्न पाइन्छ, डिभाइडेड बाई रुट 2, 2 भनेको चाहिँ root 2 into root 2 अनि into 3 divide by root 2 भन्न पाइन्छ। त्यही भएर रुट 2 क्यान्सल गऱ्यो भने हाम्रो 3 रुट 2 भन्ने चाहिँ एन्सर आउँछ। 3 रुट 2 भन्ने एन्सर आउँछ। 3 रुट 2 भनेको अप्सन नम्बर हाम्रो सी एन्सर भयो 167 नम्बरको। ठिक छ, क्लियर छ है त। एकदम सिम्पल कन्सेप्ट, मैले धेरै बोलिनँ ल, धेरैचोटि डिस्कस गरिसकेको छु। आरएमएसको फर्मुला भनेको V naught divide by root 2 हो, peak value divide by root 2। अर्को चाहिँ एभरेज भ्यालु भनेर हुन्छ। एभरेज भ्यालु क्वेसनमा खासै सोधिरहेको हुँदैन, तर सोधिहाल्यो भने एभरेज भ्यालु भनेको चाहिँ हाम्रो पाई डिभाइडेड बाई 2 भन्ने जान्छ हाम्रो एभरेज भ्यालु होइन। मैले यहाँ डिस्कस गरेको थिएँ, देखिरहेको छ। आरएमएस भ्यालु भनेको चाहिँ यति हो, एभरेज भ्यालु भनेको चाहिँ 2 बाई पाई जान्छ, सरी पाई बाई 2 भनेको छ। मैले यति बोलेँ, योभन्दा बढी बोल्दिनँ। नेक्स्ट क्वेसन हेरौँ। The intensity of incident light increases भनेर भनिरहेको छ। सो इन्टेन्सिटी बढायो भने के बढ्छ भनेर क्वेसनले सोधिरहेको छ। धेरैचोटि बोलिसकेका छौँ हामीले। हामीले भनेको थियौँ कि I is proportional to I भनेर सम्झिने। आई भनेको इन्टेन्सिटी, I भनेको करेन्ट। सो इन्टेन्सिटी बढायो भने करेन्ट भन्ने कुरा बढ्छ, photoelectric current increases, option number A answer 168को। यति सिम्पल क्वेसन छ। सबै पुरानो भिडियोमा मैले जे जे बोलेको थिएँ त्यहाँ एउटा क्वेसन सोधिरहेको छ कि intensity is proportional to intensity, I is proportional to I. Kinetic energy भन्ने कुरा चाहिँ फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ, पोटेन्सियलमा डिपेन्ड गर्छ काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ, तर इन्टेन्सिटी भन्ने कुरा करेन्टमा डिपेन्ड गर्छ। ए सिम्पल क्वेसन छ। काइनेटिक एनर्जी भन्ने कुरा फ्रिक्वेन्सीमा अथवा पोटेन्सियलमा, intensity is proportional to current. De Broglie wavelength धेरैचोटि अगाडि पनि हामीले बोलिसकेका छौँ। डी ब्रोगली वेभलेन्थ भन्न खोजेको every particle behaves like a wave भनेर भनिरहेको हुन्छ हामीले। सो पार्टिकलको जुन वेभ नेचर हुन्छ त्यो वेभ नेचरको वेभलेन्थलाई हामीले डी ब्रोगली वेभलेन्थ भनेर भनिरहेको हुन्छौँ। Lambda is equal to h divide by p भन्ने फर्मुला हुन्छ। एच डिभाइड बाई पीलाई चाहिँ हामीले एमभी लेख्छौँ, यसलाई एच डिभाइड बाई पीलाई चाहिँ हामीले एमभी लेख्छौँ। पीलाई चाहिँ रुट अन्डर 2m अनि हामीले काइनेटिक एनर्जी पनि भन्न पाइन्छ। यही फर्मुलालाई हामीले एच डिभाइड बाई यदि एक्सेलरेटिङ पोटेन्सियल भी हो भने हामीले 2m अनि त्यसपछि चार्ज इन्टु पोटेन्सियल पनि गर्न पाइन्छ होइन। यतिसम्म तिमीहरूले फर्मुला चाहिँ डिराइभ गरेको थियौँ, सम्झिने सबै फर्मुला। एच भनेको प्ल्याङ्क्स कन्स्ट्यान्ट, लेम्डा भनेको डी ब्रोगली वेभलेन्थ, पी भनेको चाहिँ हाम्रो मोमेन्टम भन्न खोजेको, मोमेन्टम भन्न खोजेको मास इन्टु भेलोसिटी, यो एम हो यो भी हो। मास इन्टु भेलोसिटी, मोमेन्टमलाई चाहिँ हामीले root under 2m into kinetic energy पनि भन्न पाइन्छ। एम भनेको मास, ए के भनेको काइनेटिक एनर्जी। यदि कुनै पनि क्यू चार्जलाई मैले भी पोटेन्सियल डिफरेन्स है त, यो क्यापिटल भी भनेको पोटेन्सियल डिफरेन्स हो, स्मल भी भनेको भेलोसिटी हो। सो मैले कुनै पनि क्यू चार्जलाई यदि क्यापिटल भी पोटेन्सियल डिफरेन्समा एक्सलेट गराएँ भने त्यो चार्जले गेन गर्ने काइनेटिक एनर्जी भनेको के हुन्छ। यो फर्मुला थियो, जहिले पनि तिमीहरूले पढ्ने। क्वेसन कतिचोटि सोध्छ कतिचोटि सोध्छ, डिपेन्डिङ अपन क्वेसन अब कम्पेयर गर्ने है त। क्वेसनले के भनेको छ कि प्रोटोन र अल्फा पार्टिकलको एनर्जी चाहिँ सेम छ। क्वेसनले के भनिरहेको छ कि यिनीहरूको एनर्जी चाहिँ सेम छ। सो एनर्जी सेम भन्न खोजेको हामीले यो वाला फर्मुला युज गर्नु पऱ्यो, एनर्जी सेम वाला फर्मुला। हामीले के गर्छौँ, हामीले lambda is equal to h divided by root under 2m अनि काइनेटिक एनर्जी भन्ने कुरा हाल्छौँ। सो दुईवटा पार्टिकलको एनर्जी भन्ने कुरा चाहिँ सेम दिएको छ। सो एनर्जी सेम छ भने एनर्जी भन्ने कुरा सेम होला, यो प्ल्याङ्क्स कन्स्ट्यान्ट त सेम होला, 2 पनि सेम होला। सो मासमा चाहिँ डिपेन्ड गर्दो रहेछ वेभलेन्थ भन्ने कुरा। हामीले के गर्छौँ, लेम्डा भन्ने कुरा चाहिँ inversely proportional to root under mass भन्ने कुरा आयो। मलाई क्वेसनले प्रोटोन र अल्फा पार्टिकल दिएको छ, सबैलाई याद होला प्रोटोन भनेको के हो, अल्फा पार्टिकल भनेको के हो, याद छैन भने फेरि भनिदिन्छु। प्रोटोन भनेको चाहिँ हाइड्रोजनको हाम्रो एटम हो, 1H1 भनेर भनिरहेको हुन्छौँ। प्रोटोनको मैले चार्जलाई चाहिँ क्यू मान्छु र प्रोटोनको मैले मासलाई चाहिँ एम मान्छु भने अर्को हाम्रो पार्टिकल भनेको चाहिँ अल्फा पार्टिकल हुन्छ। अल्फा पार्टिकल भनेको चाहिँ हेलियमको न्युक्लियस हो, हामीले 2He अनि 4 भनेर भनिरहेको हुन्छौँ। हामीले चार्ज अफ अल्फा पार्टिकल भनेको चाहिँ 2 टाइम्स चार्ज अफ प्रोटोन मान्नु पऱ्यो र मास अफ अल्फा पार्टिकल भनेको चाहिँ 4 टाइम्स मास अफ प्रोटोन मान्नु पऱ्यो। यो कुरा त बिर्सन पाइँदैन कसैले।
है। नयाँ लागिरहेको छ नोट डाउन गर्ने। एक्जाममा सोध्ने क्वेसन्सहरू यही नै हो। एक्जाममा तिमीलाई कसैले भाइभा लिनेवाला छैन, थ्योरी सोध्नेवाला छैन। थ्योरी जतिसुकै पढ, क्वेसन बनाउन सकेन भने नो युज अफ थ्योरी। एक्जाममा तिमीहरू पिएचडी गर्न आएकै होइनौ, क्वेसन सल्भ गर्ने, चट्ट नाम निकाल्ने, डक्टर बन्ने, सक्यो। सिम्पल कन्सेप्ट छ। क्वेसन सल्भ गर्नु पऱ्यो, क्वेसन चाहिँ सल्भ गर्नु पऱ्यो, क्वेसन प्र्याक्टिस गरेर सल्भ गर्नु पऱ्यो। ए थ्योरीमा तिमीले सर यो कुराहरू मैले थ्योरीमा पढेको थिएँ, क्वेसन सल्भ गर्न आउँदैन, थ्योरीमा पढेर यत्रो कुराहरू राम कहानी बायोलोजी जस्तो याद गरेको हुन्छ, अनि इक्जाममा क्वेसन मिस्टेक भयो के अरे बनेन भनेर भनिदिन्छ। फिजिक्समा याद गर्ने क्वेसन्सहरू त थोरै सोध्छ तिमीहरूले, हेरिरहेको छु नि सबै सेट्सहरू हेर त कति थोरै क्वेसन्सहरू चाहिँ याद गर्ने कुराहरू। न्युमेरिकल्स हुन्छ म्याक्सिमम्। न्युमेरिकल्स गर्नको लागि चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो। यो फर्मुला बुझेर मात्रै भएन, फर्मुलाले एप्लाई कसरी गर्ने त्यो कुरा पनि बुझेको हुनु पऱ्यो। यी lambda is equal to root under m छ भने यसलाई चाहिँ यसरी lambda of proton divided by lambda of alpha particle is equal to root under mass of alpha particle divide by mass of proton हो। यसलाई चाहिँ यसरी पनि लेख्न मिल्छ भन्ने कुरा चाहिँ बुझेको हुनु पऱ्यो। यो याद गर्ने कुरा होइन, प्र्याक्टिस गर्ने कुरा हो। फिजिक्स प्र्याक्टिस हो, प्र्याक्टिस गर एकदम सिम्पल हुन्छ, टाइम दिनु पऱ्यो त्यसको लागि। ल भ्यालु पुट गर, मास अफ अल्फा पार्टिकल चाहिँ हाम्रो 4 मास दिएको छ, मास अफ प्रोटोन चाहिँ एम गर्छौँ, हाम्रो रुट अन्डर गर्दाखेरि चाहिँ हाम्रो 2 डिभाइड बाई 1 आउँछ। सो 2 बाई 1 भनेको हाम्रो अप्सन नम्बर ए एन्सर जान्छ। 169को अप्सन नम्बर ए एन्सर गयो। सिम्पल छ है त, यो क्वेसन सिम्पल छ। एक्जाममा म्याक्सिमम् डी ब्रोगली वेभलेन्थको एउटा क्वेसन त आउँछ आउँछ, कुनै पनि इयर सीमा डी ब्रोगली वेभलेन्थबाट क्वेसन छुट्याएकै छैन, सीमा छुट्याएकै छैन क्वेसन। यति इम्पोर्टेन्ट कन्सेप्ट हो, सोध्छ सोध्छ। कुनै कुनै बेला अल्फा पार्टिकल र प्रोटोन दिएको हुन्छ, कुनै कुनै बेला इलेक्ट्रोन र प्रोटोनलाई कम्पेयर गर भन्छ। डी ब्रोगली वेभलेन्थ त सोध्छ सोध्छ, फर्मुला बिर्सने भएन। Next question, if the voltage in X-ray tube is double भनिरहेको छ, इन्टेन्सिटी के होला भनेर क्वेसनले सोधिरहेको छ। मैले अघि पनि बोलेँ, भोल्टेज भन्ने कुरा जुन हुन्छ त्यो चाहिँ इन्टेन्सिटीमा चाहिँ डिपेन्ड गर्दैन भनेर होइन। हामीले भर्खर पनि पढाएको थियौँ कि I for intensity, I for current भन्ने कुरा हुन्छ। सो इन्टेन्सिटीलाई बढाउने काम भनेको करेन्टले गर्ने हो, करेन्टबाट इन्टेन्सिटी आउँछ। इन्टेन्सिटी चाहिँ करेन्ट अफ फिलामेन्टमा डिपेन्ड गर्छ। I is equal to I, चाहे त्यो फोटो इलेक्ट्रिक इफेक्टको क्वेसन होस् चाहे हाम्रो एक्सरे क्वेसन होस्, जुनसुकै ठाउँमा I is equal to I, intensity भन्ने कुरा करेन्ट हो। क्वेसनले चाहिँ इन्टेन्सिटी अफ एक्सरे के हुन्छ भन्ने क्वेसनले सोधिरहेको छ र भोल्टेज चेन्ज गरेको छ। हामीले भनेको थियौँ कि फ्रिक्वेन्सी भोल्टेजहरूले चाहिँ के डिटर्माइन गर्छ, फ्रिक्वेन्सी र भोल्टेजहरूले चाहिँ हाम्रो इन्टेन्सिटी भन्ने कुरा चाहिँ डिटर्माइन गर्दैन। फ्रिक्वेन्सी र भोल्टेजहरूले चाहिँ मैले भर्खर भनेको थिएन, यिनीहरूले काइनेटिक एनर्जी भन्ने कुरा चाहिँ डिसाइड गर्छ फ्रिक्वेन्सी र भोल्टेजले चाहिँ। सो फ्रिक्वेन्सी र भोल्टेजले काइनेटिक एनर्जी भन्ने कुरा डिसाइड गर्ने हो, पेनिट्रेटिङ पावर डिसाइड गर्ने हो। इन्टेन्सिटी भन्ने कुरा चाहिँ करेन्टमा डिपेन्ड गर्छ। क्वेसनले भोल्टेजले इन्टेन्सिटीलाई कसरी असर पार्छ, असर पार्दैन, किन असर पार्नु? भोल्टेजले इन्टेन्सिटीलाई किन असर पार्नु? इन्टेन्सिटीलाई असर पार्नको लागि करेन्ट छँदैछ नि। भोल्टेजले काइनेटिक एनर्जीले असर पारोस्, भोल्टेजले फ्रिक्वेन्सीले असर पारोस् है, वेभलेन्थलाई असर पारोस्। वेभलेन्थ भन्न खोजेको एनर्जी भन्न खोजेको काइनेटिक एनर्जी होइन, यी वेभलेन्थ छ भने वेभलेन्थ भन्न खोजेको एनर्जीसँग रिलेटेड हुन्छ, एचएफ भनेको वेभलेन्थ हो। सो यो भोल्टेज हामीले बढायो भने चाहिँ वेभलेन्थ भन्ने कुरा कम हुन्छ है, यो भोल्टेज बढायो भने वेभलेन्थ भन्ने कुरा कम हुन्छ। इन्टेन्सिटीलाई असर पार्ने भनेको चाहिँ करेन्ट अफ फिलामेन्ट हो। धेरैचोटि बोलिसकेको छु, फेरि बोलिनँ। ए सिम्पल कन्सेप्ट छ, यति सिम्पल छ, यति सिम्पल छ कन्सेप्टहरू चाहिँ तिमीहरूले बुझेको खालि हुनु पऱ्यो कि यति सर्फेसली क्वेसन आउँछ एक्जाममा चाहिँ। यो क्वेसन हेर, बोर्स मोडेलमा एटोमिक रेडियस फर्स्ट अर्बिटमा चाहिँ are not छ अरे, अनि radius of the fourth orbit कति होला भनेर क्वेसनले सोधिरहेछ। फर्स्ट अर्बिटमा are not हो अनि फोर्थ अर्बिटमा कति होला, यी पढिसकेको छ हामीले कि रेडियस भन्ने कुरा चाहिँ 0.53 अनि इन्टु अनि यो n square divide by Z एमस्ट्रङमा हुन्छ। So radius is directly proportional to n square. हामीलाई फर्स्ट अर्बिटको रेडियस भनेको चाहिँ are not दिएको छ र फोर्थ अर्बिटको कति होला भनेर क्वेसनले सोधिरहेछ, फोर्थ अर्बिटको। सो एनको भ्यालु हामीले 4 गऱ्यो भने obviously RN is equal to 16 times जाला, 4 गऱ्यो भने 16 टाइम्स are not जाला होइन। यो एनलाई मैले 4 गरेँ भने 4को पावर 2 भनेको 16 हुन्छ। So 16 times option D answer. हेरेर क्वेसन बनाउन मिल्छ कि तिमीहरूले क्वेसन हेर्ने बित्तिकै एन्सर आउँछ। यसको लागि चाहिँ तिमीहरूले फर्मुला चाहिँ बुझेको हुनु पऱ्यो, यो फर्मुला चाहिँ याद हुनु पऱ्यो। यो क्वेसन भनेको चाहिँ हाम्रो एटोमिक स्ट्रक्चरबाट क्वेसन हो र एटोमिक स्ट्रक्चर च्याप्टरमा चाहिँ तिमीहरूलाई इम्पोर्टेन्ट भनेको फर्मुला नै हुन्छ। रेडियसको फर्मुलाबाट क्वेसन सोधिन्छ, यो भेलोसिटीको फर्मुलाबाट क्वेसन सोधिन्छ, एनर्जीको फर्मुलाबाट क्वेसन सोधिन्छ। फर्मुला नै इम्पोर्टेन्ट त्यहाँको। हाइड्रोजनको जुन स्पेक्ट्रा पढ्छौँ हामीले त्यसको फर्मुलाहरू इम्पोर्टेन्ट हुन्छ। एउटा इलेक्ट्रोनलाई मैले एउटा अर्बिटबाट अर्को अर्बिटमा जम्प गराउँदाखेरि चाहिँ कति एनर्जी निस्किन्छ, कति वेभलेन्थको रेडिएसन निस्किन्छ, कुन सिरिज हुन्छ, लाइमन बाल्मर के के हुन्छ, त्यही क्वेसन्सहरू नै सोध्ने हो। मैले अगाडिको भिडियोजहरूमा डिस्कस गरेको छु लाइमन बाल्मर सिरिजहरू क्यालकुलेसन कसरी गर्ने भनेर। मैले वान च्याप्टर डे पनि सिरिज सुरु गरेको छु है त, जहाँ चाहिँ एभ्री च्याप्टरलाई 30 मिनट्सको भित्रमा चाहिँ विदिन 25 टु 30 मिनट्सको भित्रमा, डिपेन्ड अन च्याप्टरको लेन्थ, कुनै कुनै 40 पनि भएको छ, तर जस्ट 25 टु 30 मिनट्सको भित्रमा चाहिँ हामी एभ्री च्याप्टरलाई चाहिँ रिभ्यू गर्छौँ। एभ्री च्याप्टरको एभ्री इम्पोर्टेन्ट फर्मुलाजहरू, एभ्री इम्पोर्टेन्ट कन्सेप्ट्सहरू म 30 मिनटको भित्रमा रिभाइज गरिदिन्छु।
गरिरहेको छु भन्न खोजेको है त। सो तिमीहरूले हेऱ्यो भने यो चाहिँ कुन सेटमा थियो, जस एटोमिक स्ट्रक्चर च्याप्टरलाई चाहिँ मैले रिभ्यू गर्दाखेरि चाहिँ मैले 164 जनाले हेरिसकेको छौँ। सो एटोमिक च्याप्टरलाई मैले रिभ्यू गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मैले सबै फर्मुलाहरू एकै ठाउँमा बनाएर हालिदिएको छु। पढ्ने है त, पढ्ने। Every content is freely available. फिजिक्समा एक्सपेल गर्नु छ भने चाहिँ every content is freely available, पढ्नु पऱ्यो तिमीहरूले। फिजिक्समा 50/50 स्कोर गर्न गाह्रो छैन, एक दिमाग तलमाथि होला। फिजिक्समा 48 49 ल्याउन गाह्रो छँदै छैन, पढ्नु पऱ्यो। के के पढ्नुपर्छ भन्ने बेला म छँदैछु त, जे जे भन्दैछु पढ न, खरखर के अरे नोट बनाएर पढ। फर्दर सेट्सहरूमा क्वेसन उम्कियो भने सर हजुरले पढाउनु भएको थियो, मेरो क्वेसन बन्दै भएन, हजुरले पढाउनु भएको थियो, मेरो क्वेसन बन्दै भएन, आऊ मसँग डिस्कस गर। किन भनेर म के लाउँछु, म मेरो तर्फबाट मेहनत गरिरहेको छु, तिमीहरूले पनि आफ्नो तर्फबाट मेहनत गर्नु पर्यो। मेरो मेहनत तिमीहरूको मेहनतको फ्रिक्वेन्सी मिल्यो भने रेजोनेन्स फ्रिक्वेन्सी हुन्छ, भाइब्रेट गर्छ, एनर्जी मिल्छ, पढ्नु पर्यो। नेक्स्ट क्वेसन हेर, half life of isotope is 5 years, what fraction it will remain active after 20 years भनेर सोधिरहेको छ। मैले धेरै भिडियोमा डिस्कस गरेको छु, यो फर्मुला तिमीहरूले बिर्सिनेवाला छैनौ। यहाँ चाहिँ सेट 17 लास्ट सेट डिस्कस गर्दाखेरि त्यतिखेर चाहिँ वुड डिके भनेर क्वेसनले सोधेको थियो, कति फ्रेक्सन चाहिँ डिके हुन्छ भनेर क्वेसनले सोधेको थियो। यहाँ चाहिँ कति फ्रेक्सन चाहिँ एक्टिभ हुन्छ भनेर क्वेसनले सोधिरहेको छ, कति चाहिँ एक्टिभ हुन्छ कति चाहिँ बाँकी हुन्छ भनेर सोध्न खोजेको यहाँ चाहिँ। So n divide by N naught is equal to 1/2, यसको पावरमा हामीले स्मल एन भन्ने फर्मुला पढाएको थियौँ। यो भनेको चाहिँ 1/2 स्मल एन भनेको total time divided by half life भन्ने कुरा हो। हामीले यसरी पढ्थ्यौँ होइन। यो फर्मुलामा यो जुन एन छ, यो एन भनेको कति बाँकी हो भन्न खोजेको फर्मुलामा चाहिँ कति बाँकी हो, कति रिमेन्स भन्न खोजेको भन्ने क्वेसनले हामीलाई यो एन बाई एन not नै सोधेको अहिले क्वेसनले, अरू केही नै सोधेको हामीलाई होइन। Will remain active भनेर सोधेको छ, कति चाहिँ बाँकी हुन्छ भनेर सोधेको हो, एन भनेको कति बाँकी हो भन्न खोजेको। हामीले फर्मुला हाल्छौँ, एन्सर बनाउँछौँ, n divide by N naught is equal to 1/2, अनि टोटल टाइम भनेको चाहिँ हामीलाई 5 इयर्स दिएको छ, टोटल टाइम भनेको 20 इयर्स दिएको छ र हाफ लाइफ भनेको 5 इयर्स हो। सो 20/5 भनेको 5 4 20 भयो। सो 1/2 को पावर 4 गर्छौँ, 1/2 को पावर 4 भन्न खोजेको हाम्रो 2 को 3 भनेको 8 हुन्छ, 2 को पावर 4 भनेको 16 हुन्छ। सो 1/16, 1/16 भनेको हाम्रो अप्सन नम्बर डी एन्सर भइहाल्यो, सक्यो। यता क्वेसनले will remain active भनेर सोधेको छ, कति चाहिँ एक्टिभ बाँकी हुन्छ, कति चाहिँ बाँकी हुन्छ भनेर क्वेसनले सोध्न खोजेको हो, कति बाँकी हुन्छ भनेर। क्वेसनले चाहिँ इक्जाममा यस्तो पनि क्वेसन सोध्छ कि कति सकिहाल्छ भनेर पनि क्वेसन सोध्छ। जस्तो यो सेट 17मा सोधेको थियो, what would decay भनेर सोधेको थियो 17मा, कति चाहिँ सकिहाल्छ भनेर क्वेसनले सोधेको थियो, सकिहाल्छ। सो बाँकी यति हुन्छ भने सकिहाल्छ भनेर हामीले निकाल्नको लागि हामीले 1बाट सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले यहाँ डिस्कस गरिदिएको थिएँ कति बाँकी हुन्छ होइन, यो फ्रेक्सन डिके कति चाहिँ सकिहाल्यो भनेर सोध्यो भने हामीले 1बाट घटाउनुपर्छ। कति चाहिँ बाँकी छ रिमेन एक्टिभ भनेर सोध्यो भने यही भइहाल्यो, कति चाहिँ सकिहाल्यो कति चाहिँ सक्यो भनेर सोध्यो भने 1बाट घटाउनुपर्छ भन्ने कुरा डिस्कस गरेको थिएँ। पढ्ने है त, पढ्ने इक्जाममा यो के अरे रेडियो एक्टिभिटीबाट केही क्वेसन सोध्यो भने यिनीहरूले सोध्छ है त। अनि एउटा दुइटा त्यो युनिट्सहरू सोधिन्छ रेडियो एक्टिभिटीमा, अरू क्वेसनै सोध्दैन रेडियो एक्टिभिटीबाट। यति सिम्पल त छ, यति सानो छ फिजिक्सको कोर्स भनेको। Average binding energy of nucleus is कति भनेर सोधिरहेको छ। बोल्दै बोल्दैन यो कुरा, बाइन्डिङ एनर्जीको बारेमा डिटेलमा पढाइसकेको छु। मैले यहाँ पढाउने बेला पनि थिएँ कि higher the binding energy per nucleon more stable is the nucleus, जति बाइन्डिङ एनर्जी बढी हुन्छ त्यति स्टेबल न्युक्लियस हुन्छ भनेर बोलेको थिएँ। मैले लेखाएको पनि थिएँ कि आइरनको बाइन्डिङ एनर्जी सबसे बढी हुन्छ, आइरन भनेको यसको एटमिक नम्बर 56 हो, यसको बाइन्डिङ एनर्जी बढी हुन्छ। मैले लेखाएको थिएँ हेर्दै 8.8 मेगा इलेक्ट्रोन भोल्ट हो आइरनको binding energy, 8.8 mega electron volt. Average binding energy पनि यसकै वरपर होला होइन, 8 मेगा इलेक्ट्रोन भोल्ट होला पक्का। यो electron volt, kilo electron volt, यो के भन्नु खोज्यो बी भनेको चाहिँ के न के होला, जस mega electron volt, mega electron volt answer हो कि 8.8 mega electron volt भनेको चाहिँ सबसे बढी हुन्छ आइरनको लागि, अरूको लागि पनि त्यसकै रेन्जमा चाहिँ होस् हुन्छ, मेगामा हुन्छ, मेगामा 10⁶ भन्न खोजेको मेगा है त। सिम्पल कन्सेप्ट चाहिँ याद राख्ने। बाइन्डिङ एनर्जी भन्ने कुराले चाहिँ न्युक्लियसको स्टेबिलिटी एक्सप्लेन गर्ने काम गर्छ है त, न्युक्लियसको स्टेबिलिटी एक्सप्लेन गर्ने काम गर्छ। जसको बाइन्डिङ एनर्जी बढी हुन्छ त्यो न्युक्लियस चाहिँ बढी स्टेबल हुन्छ भन्न खोजेको। आइरनको बाइन्डिङ एनर्जी सबसे बढी हो, आइरन चाहिँ मोस्ट स्टेबल सब्सट्यान्स हो न्युक्लियर फिजिक्सको के अरे टर्म्समा हेऱ्यो भने चाहिँ। यो क्वेसन त in insulator forbidden energy gap between the valence band and conduction band is the order of भनेर सोधेको छ। यो सेमी कन्डक्टरमा त नयाँ क्वेसन त अहिलेसम्म सोधेकै छैन होइन, सबै क्वेसन पुरानो मात्रै सोधिरहेको छ। सेमी कन्डक्टरबाट चाहिँ धेरै सिम्पल छ। मैले सेट 8मै फर्स्ट सेट मैले डिस्कस गर्दाखेरि सेट 8मै डिटेलमा डिस्कसन गरेको छु कि एउटा चाहिँ हाम्रो कन्डक्टर भन्ने कुरा हुन्छ जसको चाहिँ फेरि डिस्कस गरिदिन्छु ल। एउटा कन्डक्टर भन्ने कुरा हुन्छ जसको चाहिँ कन्डक्सन ब्यान्ड अनि भ्यालेन्स ब्यान्ड भन्ने कुरा चाहिँ ओभरल्याप गरिरहेको हुन्छ होइन। एउटा चाहिँ इन्सुलेटर भन्ने कुरा हुन्छ जसको कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्ड भन्ने कुरा चाहिँ ओभरल्याप गर्दैन, एकदमै धेरै ग्याप हुन्छ।
कन्डक्सन ब्यान्ड भनेको त्यस्तो ब्यान्ड हो जुन ब्यान्डमा इलेक्ट्रोन भयो भने त्यसले चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्छ। भ्यालेन्स ब्यान्डमा इलेक्ट्रोन छ भने चाहिँ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्दैन। इलेक्ट्रिसिटी कन्डक्ट गर्नको लागि भ्यालेन्स ब्यान्डको इलेक्ट्रोन चाहिँ जम्प भएर कन्डक्सन ब्यान्डमा जानुपर्ने हुन्छ। सेमी कन्डक्टरको चाहिँ कन्डक्सन ब्यान्ड र भ्यालेन्स ब्यान्डको बिचमा चाहिँ एकदमै थोरै ग्याप हुन्छ। यहाँ चाहिँ ओभरल्याप भएको हुन्छ, यहाँ धेरै ग्याप, यहाँ चाहिँ थोरै ग्याप हुन्छ। यो जुन बिचमा ग्याप छ कन्डक्सन र भ्यालेन्स ब्यान्ड ग्याप, त्यो ग्यापलाई भन्छौँ हामीले फर्बिडन एनर्जी ग्याप भनेर, एनर्जी ग्याप भनेर भन्ने गर्छौँ हामीले, फर्बिडन एनर्जी ग्याप भनेर। फर्बिडन एनर्जी ग्याप भनेको चाहिँ हाम्रो कन्डक्टर केसमा चाहिँ 0 इलेक्ट्रोन भोल्ट हुन्छ, किनभने ग्यापै हुँदैन, ओभरल्याप गरेको हुन्छ। रुम टेम्परेचरमै electrons are free to move, electrons are in the conduction band room टेम्परेचरमै conductor केसमा। सेमी कन्डक्टरमा चाहिँ यो फर्बिडन एनर्जी ग्यापको चाहिँ भ्यालु थोरै हुन्छ। मैले लेखाएको पनि छु, याद राख्ने। जर्मेनियमको लागि चाहिँ 0.7 इलेक्ट्रोन भोल्ट हुन्छ र सिलिकनको लागि चाहिँ 1.1 इलेक्ट्रोन भोल्ट हुन्छ। सोध्छ एक्जाममा। जर्मेनियम सर कसरी याद राख्ने? जर्मेनियम ABCDEFG होइन, 7 नम्बरमा पऱ्यो 0.7। सर सिलिकन 1.1 कसरी याद राख्ने? यहाँनिर 1.1 यति यति आइ छ 1.1। याद राख्ने कुरा यति सिम्पल छ। मैले भनेको थिएँ इन्सुलेटरमा चाहिँ फर्बिडन एनर्जी ग्यापको value 6 electron volt, 5 electron volt, 7 electron volt जति हुन्छ, बढी हुन्छ भन्न खोजेको। इन्सुलेटरमा कति हुन्छ भनेर सोधिरहेको छ। 5 इलेक्ट्रोन भोल्ट ठिक ल, मैले 6 पठाएको थिएँ, 5 6 7 डिपेन्डिङ अपन कुन टाइपको इन्सुलेटर त्यस्तो होला। सिम्पल छ कन्सेप्ट, एकदम सिम्पल छ। Avalanche breakdown is due to भनेर क्वेसनले सोधिरहेको छ। सो एभलेन्स ब्रेकडाउन चाहिँ केले गर्दा हुन्छ भनेर हामीलाई क्वेसनले सोधिरहेको छ। सो एभलेन्स ब्रेकडाउन भनेको चाहिँ माइनोरिटी चार्ज क्यारियर्सहरूले गर्दाखेरि चाहिँ हुने होला। सो माइनोरिटी चार्ज क्यारियर्सहरू यदि एकअर्कासँग कोलाइड गरे भने त्यतिखेर चाहिँ एभलेन्स ब्रेकडाउन भन्ने कुरा चाहिँ आउँछ। माइनोरिटी चार्ज क्यारियर्सहरू एकअर्कासँग कोलाइड गरे भने यस्तो टाइपको ग्राफ हुन्छ हाम्रो, यस्तो टाइपको ग्राफ हुन्छ। सो यहाँ जुन ब्रेकडाउन हुन्छ त्यो ब्रेकडाउनलाई चाहिँ रिभर्स बायसको बेला हुने ब्रेकडाउनलाई चाहिँ हामीले एभलेन्स ब्रेकडाउन भन्छौँ। र एभलेन्स ब्रेकडाउन हुने रिजन भनेको चाहिँ यो माइनोरिटी चार्ज क्यारियर्सहरू एकअर्कासँग कोलाइड गरेर भएको हो, एक अर्कासँग कोलाइड गरेर चाहिँ भएको हो एभलेन्स ब्रेकडाउन। डिप्लिसन लेयरसँग केही मतलब छैन है त, एभलेन्स ब्रेकडाउनलाई चाहिँ केही मतलब छैन, याद राख्नु त। नेक्स्ट क्वेसन हेरौँ। जेनर डायोड युज टु भनेर क्वेसनले सोधिरहेको छ, धेरैचोटि पढाइसकेको छु। जेनर डायोड युज फर भनेर क्वेसन सोध्छ, यहाँ चाहिँ एफओआर फर भनेर सोधेको छ, यहाँ चाहिँ is use अनि यहाँ चाहिँ कुनै प्रिपोजिसन हालेको छैन। सो यो दुइटा क्वेसनमा प्रिपोजिसन मात्रै फरक हो कि एक्जाममा। इक्जामिनरलाई क्वेसन चेन्ज गर्नु मन लाग्यो, के चेन्ज गरौँ भन्दाखेरि त उसले यहाँ चाहिँ युज भनेर मात्रै सोध्यो, यहाँ चाहिँ युज फर भनेर सोधेको थियो। हेर यस्तो यस्तो क्वेसन आउँछ, इक्जामिनरले पनि यस्तै गर्छ। क्वेसनको ल्याङ्ग्वेज चेन्ज गरौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ जेनर डायोड is use, यहाँ चाहिँ फर भनेर सोधिने, यहाँ चाहिँ फर हटाइदिने है। सिम्पल छ है त। स्टेबिलाइजरको रूपमा अथवा भोल्टेज रेगुलेटरको रूपमा चाहिँ हामीले युज गर्छौँ जेनर डायोडलाई चाहिँ। अर्को कुरा मैले फेरि बोलिनँ, सबै थोक अगाडि बोलिसकेको छु। यो क्वेसन हेर, which of the following gate is universal gate? कतिचोटि पढाइसकेँ। युनिभर्सल गेट भनेको चाहिँ हाम्रो यो नर गेट र न्यान्ड गेटलाई चाहिँ हामीले युनिभर्सल गेट पनि भन्छौँ। Other gates can be derived from it, यसलाई चाहिँ हामीले building block of digital circuit पनि भन्छौँ। यो पनि अस्ति क्वेसन सोधेको थियो कि यो जुन लजिक गेट्सहरू हुन्छ, यो logic gates are building block of कुन सर्किट हो भनेर पनि क्वेसन सोधेको थियो कि एनालग सर्किट हो कि डिजिटल सर्किट हो भनेर। डिजिटल सर्किट हो, मैले यहाँ लेखेको छु डिजिटल सर्किट हो। So building block of digital circuit भने पनि हाम्रो के अरे other circuit can be derived of it भने पनि नर गेट र न्यान्ड गेटलाई के भन्छ हामीले युनिभर्सल गेट चाहिँ भनिरहेको हुन्छौँ। नर र न्यान्डलाई चाहिँ है त, एनओआर एनएनडीलाई अप्सनमा चाहिँ अहिले एनओआर दिएको छ, त्यही भएर एनओआरलाई टिक लगाउने। योभन्दा अगाडिको 3-4वटा सेटमा एनएनडी भनेर अप्सन हालेर क्वेसन सोधेको थियो। पढ्ने। सोर्स अफ सन्स एनर्जी, सनमा कहाँबाट एनर्जी आउँछ भनेर क्वेसन सोधिरहेको छ। न्युक्लियर फ्युजन डिस्कस गर्दाखेरि सबै भिडियो युट्युबमा फ्रीली एभाइलेबल छ है, तिमीहरू हेर्दै हेर्दैनौ, आधा आधा घन्टाको मात्रै मैले भिडियो बनाएको हुन्छु, तिमीहरूलाई अल्छी नलागोस् भन्नको लागि चाहिँ, त्यही पनि तिमीहरू हेर्दैनौ, हेर्ने है त। यति कुरा पढ, फिजिक्समा त एक्स्ट्रा क्वेसनै सोध्दैन तिमीहरूलाई, यति पढेपछि त क्लियर। आधा आधा घन्टामा एउटा एउटा च्याप्टर एक्सप्लेन गरिदिन्छु, त्यही पनि हेरिरहेको हुँदैन, अनि गाह्रो लागिरहेको हुन्छ भनेर चुप लागेर बसिरहेको हुन्छ। खोज्नु पऱ्यो नि, सबै थोक छ, एभाइलेबल छ, फ्रीली एभाइलेबल छ, पढ्ने, टाइम दिने। मैले सेट वानमा पनि भनेको थिएँ, जम्मा 30 अहिलेसम्म डिस्कस गरेको सेट भनेको चाहिँ 10वटा सेट छ, 3 घन्टा एउटा सेटको होला, 10 3 जा 30 आवर्स, एक दिनमा 15 घन्टा, 2 दिन 15 घन्टा, 2 दिनमा होल फिजिक्स कम्प्लिट तिमीहरूको। अर्को सेटबाट 40 मार्क्स 45 मार्क्स ल्याउँदै बस्छ, साथीहरू तिमीहरू कति अगाडि हुन्छौ। ल पढ्ने है त, पढ्ने। सोर्स अफ सन्स एनर्जी भनेर सोधिरहेको छ। न्युक्लियर फ्युजनमा, न्युक्लियर फ्युजनले गर्दाखेरि चाहिँ यो स्टेलर भनेको स्टार्सहरू, सन्सहरू, मैले भिडियो बोल्दाखेरि मैले पक्का बोलेको थिएँ कि स्टेलर भनेको स्टार र सन हो भनेर चाहिँ। सो सन्सहरूमा, स्टार्सहरूमा सोर्स अफ एनर्जी भनेको न्युक्लियर फ्युजन हो। Nuclear fusion, fusion reactions involving hydrogen है त, फ्युजन रियाक्सन चाहिँ हुने गर्छ, फ्युजन रियाक्सन हुने गर्छ। फिसन्सहरूबाट चाहिँ हाम्रो एटम बम्सहरू बनाउँछौँ हामीले, फिसन रियाक्सनबाट एटम बम्सहरू बन्छ फिसन रियाक्सनबाट।
फ्युजन रियाक्सनबाट चाहिँ हाम्रो सन्सहरूमा चाहिँ एनर्जी आउँछ है त। यो सन्सहरूमा एनर्जी आउँछ, सन स्टारहरूमा एनर्जी भनेको फ्युजन रियाक्सन्सहरू हो। Hubble's law is related with, हेर क्वेसन पनि चेन्ज गरेको छैन उनीहरूले, के चेन्ज गरेको छ मात्रै भन्दाखेरि यो सेट नम्बर कति हो यो तिमीलाई देखाउँछु, तिमीलाई हाँस उठ्छ होला। त्योभन्दा 3-4 चोटि सोधेको थियो, यो सेट एटमा पनि सोधेको थियो। जस यहाँ सेट 11मा चाहिँ क्वेसनमा के हालेको थियो भन्दाखेरि के भनेको मैले यो बनाएको हो, उनीहरूले चाहिँ बी सोधेको थियो, यहाँ बबल्स ल भनेर हालिदिएको थियो कि एक्जामिनरलाई क्वेसन चेन्ज गर्न मन लाग्यो, के चेन्ज गरौँ के चेन्ज गरौँ भनेर चाहिँ उसले हबल्स लको ठाउँमा बबल्स ल भनेर हालिदिएको थियो कि बबल्स ल, बबल्स ल त हुँदैन, तिमीलाई हबल्स ल नै बुझ्ने हो एक्जाम यसरी प्रिन्टिङ मिस्टेक आयो भने चाहिँ। तर जस एक्जामिनरले क्वेसन चेन्ज गर्नु मन लाग्यो भने उसले चाहिँ हबल्स लको ठाउँमा बबल्स ल भनेर पनि क्वेसन सोधिदिन्छ कि। नयाँ क्वेसन बनाउन मिले पो बनाउने, सिलेबसले फिक्स गरिदिएको छ कि सेमी कन्डक्टरबाट 4वटा क्वेसन सोध अनि युनिभर्सबाट 3टा क्वेसन सोध। युनिभर्सबाट 3टा क्वेसन सोध्नुको लागि एउटा क्वेसन त हबल्स लबाट सोध्नै पऱ्यो नि, त्यो त इम्पोर्टेन्ट हो। स्टिफन हकिङले आफ्नो होल लाइफ डिस्कस के अरे रिसर्च गरेको कुरा हो, सोध्नु पऱ्यो नि। हबल्स लबाट के क्वेसन सोध्छ एक्जामले, के क्वेसन सोध्न सक्ला? एउटा हबल्स लले के दिन्छ भनेर सोध्छ, त्यसको फर्मुलाबाट एउटा न्युमेरिकल सोध्दैला, अनि हबल्स लमा जुन कन्सट्यान्ट हुन्छ हबल्स कन्सट्यान्ट 1/h, त्यसले चाहिँ एज अफ युनिभर्स दिन्छ भनेर सोध्दैला, अनि एज अफ युनिभर्सको भ्यालु कति होला भनेर सोध्दैला। यही 4वटा क्वेसन बनाउने हो इक्जाममा। एउटा क्वेसन अनिवार्य सोध्नु पऱ्यो र जम्मा 4वटा क्वेसन मात्रै छन् है। यति पोटेन्सियल छ कि तिमीहरूले स्कोर गर्नको लागि, त्यही पनि फिजिक्स गाह्रो लागिरहेको हुन्छ, स्कोर गरिरहेको छैन भनेर भनिरहेको हुन्छ। सेमी कन्डक्टरमा 4 मार्क्सको क्वेसन सोध्नु पऱ्यो, बिचरा यत्रो सानो च्याप्टर छ सेमी कन्डक्टर, यत्रो सानो च्याप्टर छ। त्यो सेमी कन्डक्टरमा 4वटा ठ्याक्कै पोइन्ट बनाएर पढ्छौँ कि हामीले चाहिँ। सेमी कन्डक्टरमा 4वटा पोइन्ट पढ्यो भने 4 मार्क त ढुक्क ढुक्क आउँछ। पढ्नु पऱ्यो है त। क्वेसनै सेम सोधेको छ, स्पिड अफ ग्यालेक्सी, ल speed of galaxy, how many types of quark are known भनेर सोधिरहेको छ। अहिलेसम्म कतिवटा क्वार्क पार्टिकल्सहरू चाहिँ थाहा छ भनेर क्वेसनले सोधेको छ। धेरैचोटि मैले डिस्कस गरिसकेको छु, 9बाटै सुरु गरेको थिएँ कि क्वार्क पार्टिकल्सहरूको हामीले टेबल बनाएको थियौँ, क्वार्क टेबल बनाएको थियौँ, जम्मा 6वटा क्वार्क पार्टिकल्सहरू मैले डिस्कस गरेको थिएँ। एउटा अप हुन्छ, डाउन हुन्छ, स्ट्रेन्ज हुन्छ, चार्म हुन्छ, बटम हुन्छ, टप हुन्छ, जम्मा 6वटा क्वार्क पार्टिकल्सहरू छ। यही 6वटा क्वार्क पार्टिकल्सहरूको कम्बिनेसनबाट हामीले डिफ्रेन्ट कुराहरू बनाउने गर्छौँ। 6वटा पार्टिकल कम्बिनेसन्सबाट हामीले प्रोटोन बनाउँछौँ, प्रोटोनको क्वार्क कम्बिनेसन के हुन्छ भनेर सोधिरहेको हुन्छ, न्युट्रोनको के हुन्छ भनेर सोधिरहेको हुन्छ, पाईको के हुन्छ भनेर पनि अस्तिको सेटमा एकचोटि सोधेको थियो है त। ल सो कतिवटा अहिलेसम्म थाहा छ हामीलाई? 6वटा थाहा छ होइन, जम्मा चाहिँ 6वटा थाहा छ। अप डाउन, चार्म र स्ट्रेन्ज अनि बटम र टप भनेर चाहिँ सिम्पल छ है त, क्वेसन एकदम सिम्पल छ। ल अन्तिमतिर आइसक्यो। सो होप तिमीहरूलाई यो भिडियो डिस्कसन युजफुल भयो होला। मैले चाहिने क्वेसन्सहरूमा चाहिँ एक्स्ट्रा पोइन्ट्सहरू पनि बोलेँ, तर म्याक्सिमम् क्वेसन्सहरू रिपिट नै भएको थियो, त्यही भएर चाहिँ पुरानो भिडियोहरू हेर्नको लागि मात्रै मैले सजेस्ट गरेँ। फर्दर सेट्सहरूमा अझै क्वेसन्सहरू रिपिट हुन्छ, किनभने नयाँ क्वेसन बनाउने ठाउँ नै हुँदैन। फेरि बोलिरहेको छु, पढ्ने है त, के गर्ने, पढ्ने, आफूले टाइम दिनु पऱ्यो। फिजिक्स गाह्रो सब्जेक्ट चाहिँ होइन, टाइम दिनु पऱ्यो। म पढ्छु भनेर चाहिँ सोच, पढ्नु पऱ्यो, टाइम देऊ, त्यसपछि मजाले सकिन्छ है त, गाह्रो चाहिँ हुँदैन, मजाले सकिन्छ। तिमीहरूलाई केही क्वेसन्सहरू भयो, केही क्वेरिजहरू भयो, सर मैले यो पोर्सन बुझिनँ अथवा फिजिक्समा यो पोर्सन गाह्रो लागेको छ, मैले यो कन्सेप्ट बुझिनँ, त्यस्तो भयो भने चाहिँ भिडियोको तल कमेन्ट गर्नु। म फर्दर भिडियोहरूमा चाहिँ तिमीहरूको कमेन्टलाई स्क्रिनसट लिएर त्यसपछि फर्दर सेट्सहरू कुनै कुरा एक्सप्लेन गऱ्यो भने चाहिँ त्यहाँ म ल्याउने गर्छु है त, त्यो कुराहरू चाहिँ बोलिदिने गर्छु, एक्सप्लेनेसन चाहिँ गरिदिने गर्छु। पढ्ने काम तिमीहरूको, कन्टेन्ट दिने काम सबै मेरो हो, तिमीहरूले त्यसलाई हेर्नु पऱ्यो, पढ्नु पऱ्यो, नाम निकाल्नु पऱ्यो। बाबाई सबैजना, टेक केयर।